चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको।
नमस्कार, मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट यहाँलाई स्वागत छ। म सुनिल दाहाल। तपाईँ यतिखेर मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट आजको सन्दर्भ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज पनि हामी समसामयिक राजनीतिक घटनाक्रम र मध्यपश्चिम सुर्खेतको आर्थिक अवस्था र यहाँका जनता के चाहन्छन् र के भन्दैछन्, स्थानीय तहको निर्वाचन, संविधान संशोधन, नेकपा एमालेको मेची महाकाली अभियान र त्यो सँगसँगै मध्यपश्चिममा प्रमुख प्रतिपक्ष नेकपा एमाले थालेको मेची महाकाली अभियान र त्यस पछाडि असन्तुष्ट मधेसी मोर्चाको अवरोध र त्यो सँगसँगै मध्यपश्चिमका विकास निर्माण र यहाँका उद्योग व्यवसायका सन्दर्भमा जोडिएर हामी विशेष रूपमा छलफल र बहस गर्दै आएका छौँ। यो निरन्तर बहस तपाईँको माझ निरन्तर रहनेछ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट हेरिरहनु भएको छ र आजको यो छलफल, आजको सन्दर्भको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद, बाँके क्षेत्र नम्बर 4 का सांसद दलबहादुर सुनुवार र त्यसैगरी सद्भावना पार्टीका केन्द्रीय सदस्य क्षेत्र नम्बर 2बाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, सद्भावना पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ रामकुमार दीक्षित आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ।
नमस्कार।
दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
सुनुवारज्यू, तपाईँ मेची महाकाली अभियान अन्तर्गत बाँके आइपुग्नु भएको छ होइन? कस्तो छ मेची महाकाली अभियान? हिजो झापाबाट प्रारम्भ भयो मेची महाकाली अभियान, तपाईँहरूको चाहिँ 1 गते छ यहाँ विशेष कार्यक्रम, तयारी कस्तो हुँदैछ?
सर्वप्रथम त यो माउन्टेन टेलिभिजन नेपालगञ्जमा स्थापना भएर यहाँका जनताका भावना र पार्टीसँग जोडिएका सबै कुरालाई प्रत्यक्ष जुन एउटा कार्यक्रम दिने मौका दिनुभयो, यसको निम्ति म पहिलो कुरा स्वागत गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। नेकपा एमाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अहिलेको जुन अभियान चलाएको छ र यो अभियान अत्यन्त महत्त्वपूर्ण ढङ्गले चलाएको छ र धेरै तयारी छ। नेपालगञ्जमा चैत्र 1 गते बाँके जिल्लाको तर्फबाट हामीले 50,000 जनता उपस्थित गराउने तयारी गरेका छौँ र मलाई लाग्छ जनता उत्साहित छन्। एकदम पुरा हामीले घर दैलो गरेका छौँ, जनताको घर घरमा पुगेका छौँ, पर्जा पम्फलेटिङ गरेका छौँ र जनता एकदम पुरा छन्। हाम्रो यो मतलब मेची महाकालीको खासै गरी अभियान भनेको स्थानीय निर्वाचनलाई तुरुन्त छिटो मतलब के भने गर्नुपर्छ भन्ने दबाब नै सरकारलाई हो र यस मानेमा ऐतिहासिक रूपले हाम्रो यो मेची महाकाली अभियान चाहिँ सम्पन्न हुँदैछ।
पक्कै पनि तपाईँहरूको यो अभियान स्थानीय तह वैशाख 31 गतेको लागि सरकारले तय गरेको स्थानीय तहको निर्वाचन पनि होस् र त्यो सँगसँगै तपाईँहरूको काउन्टर पार्ट अथवा मधेस केन्द्रित दलहरूको प्रति शक्ति प्रदर्शन पनि हो तपाईँहरूको। खैर, म तपाईँसँग फेरि आउँछु। दीक्षितज्यू, तपाईँहरू चाहिँ नेकपा एमालेको मेची महाकाली अभियानको मधेस तपाईँहरूको शक्ति भएको ठाउँमा प्रतिकार गर्दै हुनुहुन्छ क्यारे होइन? यो पार्टीकै नीति हो कि कार्यकर्ताको जोस जागर मात्रै हो?
अब पार्टीको जुन हाम्रो नीति हो, त्यो नीति के भने यो संविधान बहिष्कार गर्ने हो। संविधान सँगसँगै अहिले जुन जनता बीचमा अवैधानिक तरिकाले ल्याइएको निर्वाचन, स्थानीय तहको निर्वाचनको घोषणा, त्यसको पनि बहिष्कार जनताले गरिआएको हो। सँगसँगै अहिले जुन हाम्रो एमालेको मेची महाकाली अभियान जुन चलाइएको छ, जस्तै हाम्रो नेताजीले भन्नुभयो, यो खास गरी चुनाव गर्नका लागि भएको एउटा दबाव स्वरूप हामी यसलाई लिएका छौँ भनेर जुन उहाँबाट अभिव्यक्ति आयो, जनताले उसको प्रतिकार गर्दैछन् र आगामी चैत 1 गते यहाँ बाँकेमा पनि यदि केपी ओली आए भने यहाँ सङ्घर्ष हुने सम्भावना छ। किनभने केपी ओली अरू एमालेमा अरू जुनसुकै नेतासँग हाम्रो कुनै सरोकारको विषय होइन।
तपाईहरूले एक वर्षसम्म मधेसमा आन्दोलन गर्दा, नाकाबन्दीसम्मको स्थिति सिर्जना गर्दा अन्य दलहरूले तपाईँको कार्यक्रममा प्रतिकार गरे? गरेन होइन? तपाईँहरूले पनि नेपालगञ्ज जो नाकामा बसेर विरोध गर्नुभयो, 10 गजामा बसेर तपाईँले पनि धरना गर्नुभयो, यहाँ पनि त अन्य पार्टीको शक्ति छ नि। तपाईँ लोकतान्त्रिक प्रक्रियालाई आत्मसात गर्नुहुन्छ?
अवश्य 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 पनि शक्ति छ र
अनि त्यसो भए अरू दलको कार्यक्रमलाई निषेध गर्ने अधिकार तपाईँलाई कहाँबाट कसले दियो?
हामी लोकतान्त्रिक पार्टी हौँ र जनता पनि लोकतन्त्र महसुस गर्न चाहन्छन्। तर लोकतन्त्रमै यदि आफ्नै सरकारले, आफ्नै नेताले जनतालाई विदेशी भन्छ, युपीको भन्छ, बिहारको भन्छ भने जनता कदापि उसलाई स्वीकार गर्न सक्दैन। जस्तै हामी ज्ञानेन्द्रको उदाहरण दिन्छौँ पटक पटक, हैन, ज्ञानेन्द्रलाई स्वीकार गरेनन् भने केपी ओलीलाई स्वीकार गर्ने प्रश्नै आउँदैन। हामी पुरा एमाले पार्टीको विरोधी होइनौँ, हामी केपी ओलीको विरोधी हौँ र जनता पनि केपी ओलीको विरोधी हो। मधेसी जनता, आदिवासी जनजाति जनता, थरुहटका जनता, मुस्लिम जनता, महिला, जो पछाडि पारिएका जनता हुन्, उनीहरू केपी ओलीका विरोधी हुन् र केपी ओली यदि नेपालगञ्जमा आउँछन् भने यसमा भिडन्त हुन्छ, त्यसमा कुनै दुई मत छैन।
त्यसो भए सुन्नु, तपाईँ पनि भिडन्तको प्रतिकार गर्न तपाईँको दल पनि तयारीको साथ बसेको छ, के छ अवस्था?
होइन, हामी शान्तिपूर्ण सङ्घर्षमा विश्वास गर्छौँ, जनताको अभिमतमा विश्वास गर्छौँ। यदि मतलब के भने मधेसमा मधेसी जनताले प्रतिकार गरे भनेपछि त्यो तपाईँहरूले हेर्नुहुनेछ। म तपाईँलाई भनौँ, मतलब मुस्लिमहरू आफ्नो वेशभूषामा आउँदैछन्, मधेसीहरू आफ्नो वेशभूषामा आउँदैछन्, थारू जनजातिहरू आफ्नो वेशभूषामा आउँदैछन्। हामी मधेसी जनताको घर घरमा पुगेका छौँ, दैलो दैलोमा पुगेका छौँ। वैशाख 1 गतेको कार्यक्रमको निम्ति उहाँहरूलाई आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ, उहाँहरू उत्साहित हुनुहुन्छ एकदम। तपाईँलाई मैले यति भनिरहँदा यहाँबाट होइन, चैत्र 1 गते मतलब वैशाख 1 गते हेर्नुहुनेछ कि बाँकेमा चाहिँ के भने मधेसी जनताको अभूतपूर्व सहभागिता हुनेछ। त्यो कुनै हामी भिडान्तको पक्षमा छैनौँ, एउटा कुरा। अर्को कुरा केपी ओलीको विरुद्ध भन्ने जुन कुराहरू गर्नुभयो नि, केपी ओली नेकपा एमालेको नेता हो, नेकपा एमालेको अध्यक्ष हो। त्यसो भएको हुनाले केपी ओली एक्लैले केही गर्नुभयो भने होइन, त्यो नेकपा एमालेको निर्णय हो, नेकपा एमालेको विचार हो। नेकपा एमाले आधिकारिक रूपमा हिमाल पहाड र तराईलाई अलग गराउनु हुँदैन, हिमाल पहाड तराई कोही छैनन् पराई भन्ने मूल हाम्रो नाराका साथ हामी अगाडि बढेका छौँ र हामी कुनै पनि हालतमा भिडान्तको पक्षमा छैनौँ। हामी चाहिँ के भने आफ्नो कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्छौँ, उहाँहरूले हेर्नुहुनेछ।
जस्तो जुन मधेसी मोर्चा जो असन्तुष्ट छ उसले प्रतिकारको तयारी अथवा मुठभेडसम्म भयो भने हामी त्यसको लागि पनि तयारीको अवस्थामा छौँ भनेर रामकुमार दीक्षितज्यू जो केन्द्रीय सदस्य हुनुहुन्छ सद्भावना पार्टीको, उहाँले सिधा सवाल जवाफ दिनुभयो भनेपछि अब तपाईँहरू पनि प्रतिरक्षा हुन्छ कि तपाईँहरू प्रतिस्पर्धा हुन्छ?
हाम्रो चाहिँ के भने प्रतिरक्षा हुन्छ, प्रतिस्पर्धा हुँदैन। किन हुँदैन भने पहिलो कुरा त म विश्वस्त के हो त भन्दा दीक्षितजीले जे कुराहरू भनिरहनु भएको छ बाँकेको जनता प्रतिकारमा उत्रिँदैन। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, दीक्षितजीकै रोबरमै म यो कुरा भन्न चाहन्छु। किन भनेर भन्दा हामीले चाहिँ के भने 50,000 जनता उठाउने कुराहरूमा चाहिँ हामी त्यो तयारीमा छौँ, एउटा कुरा। म अर्को तपाईँलाई आग्रह गरौँ, मधेसका जनता नेकपा एमालेप्रति आकर्षित छन्, प्रभावित छन् भन्ने कुरामा बाँकेको 3वटा निर्वाचन क्षेत्र एमाले जित्दा अझ एमाले नै प्रतिकार भन्ने कुरामा त हामी कसरी पत्याउने? हामी फेरि चुनाव भए पनि जित्छौँ। मैले बारम्बार भनेको छु, बाँकेको क्षेत्र नम्बर 4 मा मधेसको माहेर नेता कोही मसँग नै भिड्छ भने पनि फेरि पनि हार्नुहुन्छ, जित्नुहुन्न। जनताको समर्थनै छैन, त्यो कुरा हुन्छ।
त्यसो जनताको समर्थन बिनाको तपाईँहरू प्रतिकार कसरी?
जुन जनतालाई उहाँले भन्नुहुन्छ हामीलाई भोट दियो, 3वटा सिट जितायो, उहाँ पनि क्षेत्र नम्बर 4बाट सभासद हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित सभासद हुनुहुन्छ, उहाँको म पनि सम्मान गर्छु। तर उही जनता सडकमा आयो, विदेशी जनता त होइन।
फेरि उहाँले भन्नुभयो तिनै जनताले फेरि पनि मलाई मतदानमा सहभागी हुन्छन् र मलाई मतदान गर्नेछन्, मलाई मत दिनेछन्, निर्वाचनको प्रक्रियामा गएर वार अथवा हिसाब किताब गरौँ न भनेर उहाँहरू भन्दै हुन्छ।
त्यो त आउने
जाउँ न, लोकतान्त्रिक प्रक्रिया यदि आत्मसात गरियो भने निर्वाचनको प्रक्रियामा जाउँ, त्यही नै सबै हिसाब किताब जनताले त्यही नै बुझाउनेछन्।
दिन मधेसी जनता लोकतान्त्रिक हुन्, उनी निर्वाचनको विपक्षमा छैन।
तर निर्वाचनै गर्न नदिएपछि विपक्षमा त स्वाभाविक भयो नि।
होइन, मैले यसमा के भने मैले दीक्षितजीको कुरालाई बिचमा रोकेर के हो भने मधेसी जनता लोकतान्त्रिक छन्, मधेसी जनता मतदान चाहन्छन्, मधेसका केही राजनीतिक दलले मात्रै चाहँदैनन्,
मधेसी जनता निर्वाचन
खैर, तपाईँहरूसँग एकैछिनको विश्रामपछि आउनेछु, तपाईँहरूसँग लामै आज सवाल जवाफ गर्नेछु।
कुरा त्यो हो।
नेपालमा त्यसरी यो संविधान संशोधन, स्थानीय तहको निर्वाचन, मधेसी मोर्चाको त्यसपछि प्रतिक्रिया, एमालेको मेची महाकाली अभियान र समग्र मध्यपश्चिमको अवस्थाको बारेमा तपाईँहरूसँग म छलफल गर्नेछु। एकैछिनको पछि तपाईँसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट प्रत्यक्ष रूपमा हेर्नु भएको छ र नेपालगञ्जको यो प्रत्यक्ष स्टुडियोबाट हामी तपाईँमा समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरिरहेका छौँ र छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन र आजको सन्दर्भ हेर्दै गर्नुहोला।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल। सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट हेरिरहनु भएको छ। यो प्रत्यक्ष प्रसारमा हामी छलफल गरेका छौँ आजको सन्दर्भ अन्तर्गत यहाँको राजनीतिक घटनाक्रम र नेपालगञ्जको राजनीतिक अवस्था, यहाँका स्थानीयवासीले के भन्छन्, त्यो सँगसँगै संविधान संशोधन र स्थानीय तहको निर्वाचन जब सरकारले वैशाख 31 गतेको लागि तय गरिसके पछाडि त्यस पछाडिको राजनीतिक घटनाक्रम कसरी विकास र विस्तार भइरहेको छ भन्ने विषय प्रसङ्गमा हामी केन्द्रित भएर छलफल गरेका छौँ र तपाईँको यो विषयवस्तु हामी यहाँका प्रत्यक्ष जनतासँग पनि सर्वे गरिरहेका छौँ। यहाँका जनता के चाहन्छन्, राजनीतिप्रति कति चासो राख्छन् र समग्र राजनीतिप्रति कति निराशा छन् नेपालगञ्जवासी अथवा मध्यपश्चिमवासी भन्ने सवाल पनि हामी जोडिरहेका छौँ। आजको सन्दर्भको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका बाँकेका सांसद, क्षेत्र नम्बर 4बाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ दलबहादुर सुनुवार र त्यसै गरी सद्भावना पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ रामकुमार दीक्षित। दुवैजनालाई स्वागत छ पुनः। हामी अघि नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत र त्यो अन्तर्गत विपक्षीको यो एउटा शक्ति प्रदर्शनमा तपाईँहरू विपक्षीप्रति अलि आक्रामक देखिएको, असन्तुष्ट पक्ष मधेसी मोर्चाको प्रतिकार देखिएको छ। जुन जुन ठाउँमा नेकपा एमाले यो मेची महाकाली अभियानको सभा गरिरहेछ त्यहाँ त्यहाँ ठाउँमा तपाईँहरूले त्यसको प्रतिकार र त्यो सँगसँगै अन्य झडपसम्म निम्त्याउने प्रयास गर्नुभएको छ। भनेपछि अब यो श्रृङ्खला हेर्दाखेरि चाहिँ मुलुक द्वन्द्वतर्फ, मुठभेडतर्फ उन्मुख भयो होइन?
जनता असन्तुष्ट छन्, खास गरी केपी शर्मा ओलीसँग।
जनता असन्तुष्ट कि मधेस केन्द्रित दलका नेता असन्तुष्ट?
होइन, जनता र नेता भनेपछि फरक बिल्कुल छैन।
अलिक फरक पनि हुन सक्छ। जनताको भावना र नेताको भावना कहिलेकाहीँ फरक पनि भइरहेको हुन्छ।
हामी जनताको प्रतिनिधित्व गर्छौँ, त्यसले गर्दाखेरि जनताले भनेको कुरा हामीले मान्नुपर्छ र हामीले भनेको कुरा जनताले पनि मान्नुपर्छ, होइन? दुवै नङ मासुको सम्बन्ध हुन्छ। नेता फरक कुनै अर्को वस्तु होइन अथवा जनता अर्को वस्तु होइन। त्यो हिसाबले हेर्दाखेरि जुन जनताको अहिले हाम्रो मनोदशा छ त्यो के हो भने एकदम एकदम आक्रामक छ। कसमाथि? केपी शर्मा ओली हो, होइन? हाम्रो मान्यजी दलबहादुर सुनार हुनुहुन्छ, उहाँसँग हाम्रो कुनै मनोमालिन्य छैन,
कुनै तुस र इख छैन, तर उहाँको पार्टी अध्यक्ष केपी ओलीप्रति तपाईँहरूको आक्रोश छ।
छैन, छैन। मुख्य रूपले उहाँ एउटा दलित समुदाय, जनजाति समुदाय, आदिवासी जन समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, त्योसँग बिलोङ गर्नुहुन्छ।
केपी ओलीले जनजाति, मधेसी, आदिवासीलाई सम्मान गरेको हुनाले त उहाँ त्यो पार्टीमा रहन सक्नुभयो
छैन, छैन, छैन। मुखले गरेको, मुखले भन्नु र व्यवहारमा फरक छ।
छैन? सुनुवारज्यू छ कि?
म निवेदन गरौँ यो विषयमा के छ भने यदि उहाँले दलितको सम्मान गर्नुहुन्छ भने होइन, आज देखाउनुपर्छ केपी शर्मा ओलीले अथवा एमाले अथवा काङ्ग्रेस अथवा माओवादी, यो सबै एउटै एउटै थैलीका चट्टाबट्टा हुन्। यो सबैले के देखाउनुपर्छ भने हाम्रो दलित किन पछाडि पर्यो त, कसले पर्यो दलितलाई, मधेसीलाई कसले पछाडि पार्यो, त्यो उहाँले भन्न सक्नुपर्छ। केपी शर्मा ओलीले होइन, केपी शर्मा ओलीले के भन्न सक्नुपर्छ भने मधेसमा विकास किन भएन, दलितको विकास किन भएन, त्यो उहाँले भन्न सक्नुपर्छ।
सकेको छैन सुनुवारज्यू, तपाईँको पार्टीले त्यसो भन्न सकेको छैन?
मधेसमा धुलो किन उडिराखेको छ, जनता श्वास प्रश्वासको समस्याले ग्रसित छन्। प्रत्येक धुलोमा मेरो घर नेपालगञ्जबाट 30 किलोमिटर टाढा छ, म आफ्नो घर जाँदाखेरि होइन साँझ खोकी आउँछ, धुलै धुलो हुन्छ पुरा, र प्रत्येक हाम्रो डाटा छ नेपालको, प्रत्येक महिनामा 10,000।
त्यो चाहिँ नेकपा एमालेको पनि दायित्व हो र त्यो चाहिँ तपाईँहरू यो मधेसको मसियार पनि भन्नुहुन्छ आफूहरूलाई, मधेसका जनताको पार्टी भनेर तपाईँले मधेसका नाम जोडेर तराईको नाम जोडेर यहाँ बसेर तपाईँहरू राजनीति, क्षेत्रीय राजनीति गर्नुभएको छ, त्यो जिम्मेवारी त तपाईँहरूको पनि हो नि त।
बिल्कुल दायित्व, बिल्कुल हो, बिल्कुल हो।
अनि तपाईँहरूको चाहिँ आफ्नो जिम्मेवारीबाट उम्केर बोल्ने।
हामी त्यही प्रयासमा छौँ, हामी त्यही प्रयासमा छौँ। म निवेदन गर्छु कि मेरो नेपालगञ्जदेखि सुइयासम्म, कटकुइयासम्म 40 किलोमिटरको बाटो हो, 40 किलोमिटर आज धुलो उडिराखेको छ। किन बनेन बाटो? के यो नेपालगञ्ज भन्सारबाट प्रत्येक दिन 2 करोड राजस्व उठ्छ त कहाँ जान्छ? किन बनेन बाटो? के हामी सरकारमा बसेका हौँ हैन?
तपाईँको पार्टीका नेता पनि पटक पटक मन्त्री भए नि त।
त्यो पैसा, त्यही मैले निवेदन गरेँ, त्यो पैसा जुन जान्छ काठमाडौँमा हामी सरकारलाई दिन्छौँ प्रत्येक दिन,
र त्यो सरकारको ढुकुटीबाट तपाईँको नेताको घरमा पनि पुग्छ र सुनुवारजीको नेताको घरमा पनि पुग्छ,
हैन? हैन? हाम्रो नेताको घरमा पुगेको हामीले थाहा पाएका छैनौँ, तर उहाँ हैन यदि हुन्छ देखिन्छ नि, प्रत्यक्षम किम प्रमाणम, हैन?
अरूका पुगे चाहिँ थाहा पाउनुहुन्छ। तपाईँको पार्टी अध्यक्ष राजेन्द्र महतो होइन, उहाँको बारेमा पनि आर्थिक हिसाबले उहाँलाई पनि शुद्ध मानिस भनिँदैन राजनीतिमा।
हैन, प्रत्यक्षम किम प्रमाणम भन्ने कुरा हाम्रो छ, हैन? प्रत्यक्ष रूपले देखिराखेको हो। शासन सत्तामा विगत 250 वर्षदेखि आजसम्म को शासन गरिआएको हैन?
तर विगत लामो समयदेखि तपाईँको पार्टी अध्यक्ष पनि सरकारमा समावेश हुँदै आउनुभएको छ, खै
हैन?
होइन, मैले थोरै कुराहरू
तर तपाईँको पार्टी अध्यक्ष पनि जति उहाँले चिन्ता व्यक्त गर्नुभयो दीक्षितजीले, तपाईँको पार्टी अध्यक्षको भनाइ मधेसका जनताप्रति ती शब्द प्रयोग गर्नुहुन्छ, त्यो पनि यहाँका जनताले रुचाएको पाइएन।
होइन, उहाँहरूको बोल्नको होइन, बोल्नको लागि बोल्ने कुरा एउटा होला। म तपाईँलाई आग्रह गरौँ, हाम्रो केपी ओलीपछि मात्रै छ भनेर भन्नुभयो। अस्ति हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री रौतहटमा जाँदा त्यहीँ आक्रमणको प्रयासहरू भएको थियो। त्यो उहाँहरूले चाहिँ जसलाई जहाँ भेट्यो त्यही ढङ्गको भाषा बोल्नुहुन्छ, कुनै ठेकानाको कुरा होइन। केपी ओलीलाई मात्रै हो भने माधव नेपाललाई अस्ति रौतहटमा त्यो प्रत्यक्ष छ, त्यहाँ के भने आक्रमणको प्रयासहरू भयो, त्यो स्थिति होइन। म पहिलो कुरा त के कुराहरू राख्न चाहन्छु त भनेर भन्दा मधेसी जनता लोकतन्त्रको पक्षमा छन्, मधेसी जनता शान्तिपूर्ण सङ्घर्षको पक्षमा छन्, मधेसी जनता परिवर्तनको पक्षमा छन्, आर्थिक समृद्धिको पक्षमा छन्।
तर मधेसी जनतालाई तपाईँको पार्टी अध्यक्ष युपी बिहारको पनि भनिदिनुहुन्छ कहिलेकाहीँ।
मधेसी म तपाईँलाई त्यो भन्दैछु होइन, म त्यो युपी बिहारको होइन भन्नेको कुराको म तपाईँलाई दिएर जाँदैछु। अहिले 240 स्थानमा नेपालबाट 240 स्थानमा जम्मा 2 जना दलितहरूले मात्रै चुनाव जितेको छ, जसमध्ये रामदयाल मण्डल मधेसी दलित हो, जो नेकपा एमाले यस्तो पार्टी हो जसले मधेसी दलितलाई टिकट दिएर जताएको छ। दलबहादुर सुनार पहाडी मूलको दलित हो जसलाई टिकट दिएर जताएको छ। उहाँहरू मधेस भन्नुहुन्छ, मधेसको एकजना दलितलाई टिकट दिएर जिताएको उदाहरण देखाउनुहोस् न। त्यस्तो हुन्छ। मतलब के भने दलितहरूलाई भर्याङ बनाएर उहाँहरू माथि चढ्ने प्रयत्न गर्दै हुन्छ।
दीक्षितजी तपाईँ सुन्दै हुनुहुन्छ होइन त?
म यो कुरामा अझै जवाब दिँदै के दिँदैछु भन्दा तपाईँ न यो देशको सबैभन्दा मतलब के भने मन्त्रीमण्डलमा बस्नेको तपाईँलाई राम्रोसँग थाहा छ, मधेसी मूलका नेताहरू होइन।
दीक्षितज्यू तपाईँ सुन्दै हुनुहुन्छ उहाँको कुरा?
जब मधेसी मूलका नेताहरू राज्य सत्तामा जानुहुन्छ, मन्त्रीमा बस्नुहुन्छ, मधेसका कुराहरू चाहिँ के भने उठाउनु हुँदैन। अहिले म तपाईँलाई भन्छु, उहाँको घर मतलब के भने जानको निम्ति 40 किलोमिटर बाटो अप्ठ्यारोमा परेको छ। यो भारतसँग कति वर्षदेखि सम्झौता भएको, तर आफ्नै नेपालको लगानीमा बनाउनु पर्छ भनेर केपी ओलीको सरकारमा भएर अहिले चाहिँ त्यो बाटोको टेन्डरसम्म भइसकेको छ। त्यो कुरा उहाँहरूले बोल्ने आँट गर्ने कि नगर्ने, भएको कुरा भन्ने कि नभन्ने। आज प्रत्येक तराईका मतलब मधेसका सदरमुकामहरूको लागि चाहिँ के भने विकास निर्माणको लागि 50 करोडहरू, 22वटा जिल्लाको लागि 50 करोड रुपियाँ बजेट छुट्याएको छ। अनि त्यो कसले? केपी ओलीले छुट्याएको होइन, राजेन्द्र महतोले छुट्याउनु भएको, उपेन्द्र यादवले छुट्याउनु भएको कि त्यो केपी ओलीले छुट्याउनु भएको? त के हो त भन्दा हेर्ने आँखा नै कमजोर नगरौँ। मेरो भनाइ चाहिँ के हो भने रियालिटीमा जे भएको छ त्यो हुने कुराहरू देखाइदिउँ। म नेकपा एमाले मधेस विरोधी हो भन्ने जो उहाँहरूको चार्ज हो, अहिले हाम्रो मधेसमा मतलब के भने यो अभियानको मूल उद्देश्य मधेसी जनताको हामीलाई समर्थन छ, हामी मधेस विरोधी होइनौँ, मधेसी जनताको अभिमत लिएर फेरि पनि हामी सत्तामा पुग्न सक्छौँ। मधेसी जनताले नेकपा एमालेलाई अपार रूपले सपोर्ट गरेको छ भनेर हामी यही सन्देश लिएर जाउँ।
होइन, तपाईँहरू चुनाव ताका, निर्वाचन ताका, मधेसका तपाईँका प्रतिबद्धता पत्रमा मधेसका मुद्दा अथवा मधेसी जनताका पक्षमा राम्रा राम्रा सुन्दर सुन्दर भाषा प्रयोग गरिएका नारा हुन्छन्। जब तपाईँहरू यहाँबाट मधेसी जनताको मत पाएर जित्नुहुन्छ, जब तपाईँहरू व्यवस्थापिका संसदमा प्रवेश गर्नुहुन्छ अनि मधेसीका मुद्दा छोडिदिनुहुन्छ, त्यो पनि तपाईँले न्यायोचित रूपमा मधेसी जनतालाई न्याय गरेको छैन भन्नेहरू पनि प्रशस्त छन् सुनुवारजीमा।
होइन, बिल्कुल म तपाईँलाई मेरो तहबाट निर्वाचनको नाताले मेरो तहबाट म तपाईँलाई आग्रह गरौँ, गनापुर गाविस हामीसँग जोडिएको गाविस छ। मधेसीहरूले थुप्रै यहाँबाट चुनाव जिते, तर कहिल्यै पनि भएन। एउटा पनि हाई स्कुल नभएको मधेसी गाविसमा दलबहादुर सुनारले चुनाव जितिसकेपछि हाई स्कुल सञ्चालन गरेको छ, अर्को निमावि सञ्चालन गरेको छ। अहिले मात्रै पनि मैले अर्को निमाविको लागि 12 लाख रुपियाँ त्यहाँनिर हालेको छु। अनि मधेसी जनताको बिचमा उहाँ र म साथै जाउँ न, मधेसी जनताको बिचमा कसलाई कति बढी माया गर्छन्, कति रेस्पेक्ट गर्छन्, उनीहरू चुनावबाट भाग्ने पक्षमा जनता, मधेसी जनता छँदै छैन। मधेसको तपाईँको मेरो निर्वाचन क्षेत्रको कुरा गर्दा गनापुर, रनियापुर, ओडरापुर र सोनपुर भनेको विशुद्ध मधेसी गाविसहरू हो। त मैले त्यो ठाउँबाट अपार मत पाएको छु। त्यहाँका मस्जिद बनाउने कुराहरू होला, त्यहाँको मन्दिर बनाउने कुराहरू होला, त्यहाँको बाटोघाटो गराउने कुराहरू होला, त्यहाँको जनताको जनजीविकासँग जोडिएको कुरा होला। मैले आफ्नो ठाउँबाट गर्ने कुरा एउटा हो, तर म मेरो ठाउँबाट मैले गरेँ भनेर भन्दा पनि नेकपा एमालेको कामरेड केपी ओलीको नेतृत्वमा सरकार हुँदा, विष्णु पौडेल अर्थमन्त्री हुँदा नेकपा एमाले नीति तथा कार्यक्रम ल्यायो। नीति तथा कार्यक्रम ल्याएर आउँदा आज जिम्मेदारको जग्गामा बसिरहेका मधेसका दलितका विषयमा उहाँहरूको कहिले पनि आवाज उठेन। त्यो आवाज उठाउने पार्टी भनेको नेकपा एमाले हो। म तपाईँलाई आग्रह गर्छु, आज मतलब 20,000 जनताको घर बनाइदिनको निम्ति 1 अरब 30 करोड बजेट छुट्याउने को हो? मधेसमा रहेका दलितहरू, पछाडि परेका, अनि यो कसले गरेको छ? त्यो नेकपा एमाले घाम झैँ छर्लङ्ग छ। त्यसो भयो भने जतिखेर चुनाव भए पनि ती मधेसी दलितहरूले हामीलाई मतदान गर्छन्, त्यो कुनै आपत्ति गर्दैन।
दीक्षितज्यू, तपाईँ के सुनिरहनु भएको छ? यथार्थलाई त आत्मसात गर्ने तपाईँले पनि हिम्मत र साहस गर्नु पर्यो नि त। उहाँले भनेको कुरा, माननीय सुनुवारज्यूले भनेको कुरा कि गलत हुन् भनेर तपाईँले साबित गर्नु पर्यो कि यो सबै भ्रम हो भनेर भन्न सक्नु पर्यो? यी यदि यथार्थलाई हो भने तपाईँले हो भनेर आत्मसात पनि गर्न सक्नु पर्यो।
मधेसका जनतालाई दुई रूपमा मात्रै प्रयोग गरिएको छ, एउटा मतदाता र अर्को करदाता। के मतदाता र अर्को करदाता।
एउटा मतदाता र एउटा करदाता। तर मेचीदेखि महाकालीसम्मका सबै जनताले कर तिरेका छन् र मतदान पनि गरेका छन्।
म निवेदन गरौँ, गरेका छन् हैन, मधेसका जनता
अनि यो मेचीदेखि महाकालीसम्म बस्ने 2.25 करोड नेपाली नेपाली नै हुन्।
नेपाली हुन्, नेपाली 2.25 करोड जनता नेपाली हुन्, तर केपी ओलीले मानिदिनु पर्यो
अनि नमानेको हो
हैन।
होइन, त्यो नै कुरो केपी ओलीकै पालामा मतलब के भने तपाईँको हुलाकी राजमार्ग बन्दैछ, भारतले अहिलेसम्म म बनाउँछु बनाउँछु भन्यो बनेन, आफ्नै देशको लगानीमा त्यो गराउने र अहिले बगौरा क्षेत्रको टेन्डरै भइसकेको छ।
सुनुवारज्यू,
उहाँले त्यो कुरा झुटो भन्न
मानेको रहेछ त
म निवेदन गरौँ,
सक्नुहुन्छ होइन?
सुनुवारजीले भन्नुभयो, दीक्षितज्यू मानेकै रहेछ त।
त्यस्तो कुरा हुन्छ
अनि
म निवेदन गरौँ, बघौडा क्षेत्रको टेन्डर उहाँले भन्नुहुन्छ भयो, एक वर्ष अगाडि पनि टेन्डर भएको थियो, त्यो सम्झौता भएन ठेकेदारसँग।
यो पनि छलछाम मात्रै हो, पक्का
होइन?
अर्कोमा निवेदन, यो पप्पु
काम हुन्छ। तपाईँ यहाँबाट तपाईँहरूको सवाल जवाब नेपालगञ्जवासी मध्यपश्चिमवासीले प्रत्यक्ष रूपमा
होइन, सुन्नु न, म तपाईँको एउटा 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 मैले
म
हेरिरहनु भएको छ।
होइन सुन्न,
यहाँलाई निवेदन गर्छु, म निवेदन गर्छु, 2 महिना अगाडि यो फेरि ठेक्का भयो, फेरि पप्पु कन्स्ट्रक्सनले ठेक्का पाएको छ। 2 महिना अगाडि हाम्रो मन्त्रीजीले गएर
ए नेपालगञ्ज हाइवे बनाउने होइन पप्पु
पप्पु कन्स्ट्रक्सन,
मैले तपाईँलाई एउटा आग्रह मात्रै गरेँ कि प्लिज मैले एउटा आग्रह गरेँ, के गरेँ भन्दा सरकारको मतलब के भने 73-74 को जुन मतलब विनियोजन बजेट हो त्यो मेरो खल्तीमा छैन, किताब छ, देशको अगाडि मतलब के भने रोस्टमा उभिएर अर्थमन्त्रीले पढ्नु भएको छ।
कम्पनी, यसको अवस्था, यो हाइवेको बारेमा म तपाईँसँग कुराकानी गर्छु।
हुलाकी राजमार्गको सन्दर्भमा त्योभन्दा पहिला के थियो र अब के गर्ने भन्ने कुरा नेकपा एमाले प्रश्न घामझाइ ल्याएर आएको छ। त्यसलाई पनि बाङ्गो टुङ्गो गराउनु भनेको पूर्वाग्रह होइन, किनभने त्यो क्लियर छ त।
हो, तपाईँहरूको दृष्टिकोणलाई परिवर्तन पनि
मैले
तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो झोलामा छ, म त्यो नीति कार्यक्रम ल्याएर देखाइदिन्छु।
गर्नुपर्छ त्यसो भए।
पूर्वाग्रहीको कुरै होइन। म स्पष्ट रूपले के यहाँलाई तपाईँ मार्फत, तपाईँको टिभी मार्फत आम जनतालाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूले पनि यो कुरा जानकारी राख्नुहोस्। हुलाकी सडक नेपालगञ्जदेखि बघौडासम्मको हुलाकी सडक पोहोर साल पनि टेन्डर भएको, यही पप्पु कन्स्ट्रक्सनले पायो, तर एग्रिमेन्ट गरेन सरकारसँग। यस वर्ष पनि ठेक्का उसैलाई परेको छ। 2 महिना अगाडि शिलान्यास गरेका छन् मन्त्रीले, आजसम्म त्यहाँ कुनै काम भएको छैन, न त एग्रिमेन्ट भएको छ। आजको मितिसम्म ठेकेदारसँग एग्रिमेन्ट भएको छैन। त्यो शिलान्यास कार्यक्रममा ठेकेदारको उपस्थिति थिएन।
तर सुनुवारज्यू, पप्पु
म त्यो विषयमा
होइन, तपाईँ सुन्नु, यसको विषयमा फेरि पनि मतलब दिशीजीले
कन्स्ट्रक्सनको काम, पप्पु कम्पनीको कामप्रति
मैले मेरो
गल्ती बोल्दै हुनुहुन्छ के। म तपाईँ दिशीजी, म तपाईँलाई प्रश्न पार्छु, म प्रश्न पार्छु, त्यसपछि तपाईँले भन्नुहोला नेकपा एमाले बजेट विनियोजन गर्यो कि गरेन?
पूरा हुन दिनुहोस्।
म पहिला यो सोध्दैछु, बजेट विनियोजन गरेन भने तपाईँ चोखो मनले गरेन भनिदिनुहोस्। बजेट विनियोजन गर्न बित्तिकै ऊ सरकारबाट बाहिर ठेक्का गर्यो कि गरेन त्यो त अहिलेको सरकारको जवाबदेहिता होला।
नेकपा एमाले प्रतिपक्षले टेन्डर गर्ने होइन, नेकपा एमाले प्रतिपक्षले त्यो गर्ने कुरोहरू होइन। नेकपा एमालेको पालामा त्यो मतलब के भने हुलाकी राजमार्गको सन्दर्भमा बजेट बोल्यो कि बोलेन, बोलेन भने उहाँले बोलेन भन्दै हुन्छ, किन लामो व्याख्या गर्नु पर्यो? यदि बोलेको हो भने त त्यो भन्ने कुरा त
बजेटमा हुलाकी
म यो विषयमा
प्रश्नै छ नि।
राजमार्गको विषयमा बोलेको छ नि त।
म आफै हुलाकी सडक आयोजना कार्यालयमा गएँ र यसको सूचना माग गरेँ, आरटीआई प्रयोग गरेँ कि तपाईँ यसको विषयमा मलाई यसको नक्सा, यसको लागत एस्टिमेट चाहियो मलाई दिनुहोस्। उसले यहाँको हाकिमले के जवाब दिए भने होइन, यो हामीसँग छैन, न त नक्सा छ, न त लागत एस्टिमेट छ, न त ठेकेदारसँग भएको सम्झौता छ, तपाईँ यसको बारेमा निर्देशालयमा सम्पर्क गर्नुहोस्, होइन।
अनि त्यसपछि के भयो?
त्यसपछि मैले निर्देशालयमा सूचनाको लागि माग गरेको छु, अहिलेसम्म फर्केर आएको छैन, होइन।
अनि यो त
अब स्थिति अर्को कुरा, बिजुलीको कुरामा यो 20औं वर्षदेखि बिजुली सामुदायिक अरू क्षेत्रमा सरकारले आफै लगानी गरेर बिजुली लगाउने, तर मधेसमा चाहिँ सामुदायिक उपभोक्ता समिति गठन गरिदिने, त्यससँग पैसै छैन अनि कहाँबाट लगाउँछ, होइन। यसको लागि यसको
हो, यी सबै विकासका गतिविधि नहुनुको कारणलाई अन्त्य गर्नको लागि त स्थानीय तहको निर्वाचनको लागि सरकारले यो मिति घोषणा
होइन होइन, म
अब सुन्नुहोस्, अब स्थानीय तहको निर्वाचन,
गरेको हो नि त। यही कारणले
होइन
अब स्थानीय तहको
जो जनप्रतिनिधि अभाव 19 वर्षदेखि
सर,
होइन,
भएको छैन
म यो विषयमा थोरै प्रश्न के पार्न चाहन्छु भनेर भन्दा, म तपाईँ सुन्नु न, म एकैचोटि एउटा के कुरा प्रश्न पार्न चाहन्छु भनेर भन्दा, अब अहिले उपमहानगरपालिका र नगरपालिका हुनुभन्दा पहिले बाँके जिल्लामा एउटा मतलब नगरपालिका र 46वटा गाउँ विकास समिति थिए।
स्थानीय तहले अब स्थानीय तहको निर्वाचनको।
नेकपा एमाले 51 सालमा सरकारमा पुग्दा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याएर आयो। आफ्नो गाउँ आफै गराउँ भन्ने सुरुको कार्यक्रममा 3 लाख रुपियाँ परेकोमा आज एउटा गाविसमा 50 लाख रुपियाँसम्म बजेट आएको छ।
आएको छ।
परे म भन्दैछु पहाडी
एकैछिनमा तपाईँलाई एकैछिन रोक्छु म, छोटो विश्राम पछाडि यही विषयमा केन्द्रित भएर, यिनै अहिलेका समसामयिक विषयमा केन्द्रित भएर म छलफल गर्नेछु। एकैछिनको विश्राम पछाडि तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट प्रत्यक्ष रूपमा हेर्नु भएको छ। यो आजको सन्दर्भको यो प्रत्यक्ष प्रसारणमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल। सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट प्रत्यक्ष रूपमा हेर्नु भएको छ र तपाईँ यतिखेर आजको सन्दर्भ हेर्नु भएको छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचन, संविधान संशोधनमा पक्ष विपक्षको मत। र आज हामी यो ठाउँबाट छलफल गरेका छौँ नेपालगञ्जबाट, जुन बाँकेको नेपालगञ्जबाट, जहाँ 5 नम्बर प्रदेश हेरफेर भएको छ र संविधान संशोधनको चारवटा विषयमध्ये एउटा विषय यो क्षेत्रसँग पनि जोडिँदै आएको छ। 5 नम्बर क्षेत्र प्रदेशको हेरफेरमा यहाँका स्थानीयवासी के भन्छन् र त्यो सँगसँगै यहाँको समग्र विकास निर्माण र निर्वाचनको माहौल र त्यो सँगसँगै नेकपा एमालेको मेची महाकाली अभियान र त्यसपछि तराईमा देखिएको भिडन्तको सवालमा पनि हामी केन्द्रित भएर छलफल गरेका छौँ। चैत 1 गते नेपालगञ्जमा मेची महाकाली अभियानमा अन्तर्गत एउटा विशाल सभाको आयोजना गर्दैछ नेकपा एमाले। यसलाई नेकपा एमाले यो मध्यपश्चिमको शक्ति प्रदर्शन पनि भनेको छ। यिनै विषय प्रसङ्गमा छलफल गर्न मसँग दुईजना अतिथि हुनुहुन्छ, दुईजना वक्ता हुनुहुन्छ। नेकपा एमालेका सांसद नेता दलबहादुर सुनवार र त्यसैगरी सद्भावना पार्टीका केन्द्रीय सदस्य रामकुमार दीक्षित आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। दुवैजनालाई पुनः स्वागत छ। हामी समग्र मुलुकको मूल राजनीति र त्यसको वरिपरि मध्यपश्चिमलाई पनि जोडेर छलफल गरिरहेका छौँ, किनकि मध्यपश्चिम भन्ने बित्तिकै नेपालगञ्ज यो मध्यपश्चिमको महत्त्वपूर्ण राजनीति र व्यापारी व्यवसायिक दुवै हिसाबले केन्द्र हो यो। र यिनै विषयवस्तु जोड्दाखेरि पूर्व प्रधानमन्त्री, तत्कालीन पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको गृह जिल्ला पनि हो, त्यसै गरी तपाईँको निर्वाचन क्षेत्र पनि हो, तपाईँको पनि 2 नम्बर निर्वाचन क्षेत्र हो। अब म दीक्षितज्यूलाई यो फेरि प्रश्नमा लाग्छु। त्यसो भएदेखि अहिले तपाईँ हामी यो विकास निर्माण मध्यपश्चिमसँग जोडिएको र नेपालगञ्जसँग जोडिएका विकासका सन्दर्भमा उहाँले राखेका तथ्यहरूमा तपाईँले केही असहमति जनाउँदै हुनुहुन्थ्यो। त्यो जुन भइरहेका काममा पनि यो नेकपा एमाले मात्रै गरेको होइन भन्ने तपाईँको आशय थियो।
यसमा मैले के भन्न चाहन्छु भने यो विकास निर्माणको सन्दर्भमा यो सरकारले सधैँभरि सौतेली
तपाईँसँग म विकास निर्माणको सन्दर्भमा एकैछिनपछि आउनेछु। यो स्थानीय तहको निर्वाचन वैशाख 31 गते हुने सम्भावना छ भन्छन् अधिकांश दलहरू, तपाईँहरू किन छैन भनेर दाबी गर्दै हुनुहुन्छ? यदि निर्वाचन भयो भने तपाईँहरू सहभागी हुनुहुन्छ?
पहिलो कुरा त के हो भने निर्वाचन नहुने कारणहरूमा पहिलो कारण त सरकार आफै हो,
कसरी? तपाईँहरूले नै मतदान गरेर पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुभएको हो।
सरकार आफै हो। म त्यसैमा भन्छु, किनभने निर्वाचन सम्बन्धी कानुन निर्वाचन आयोगले भनिसकेको छ, अहिलेसम्म प्राप्त भएको छैन उसलाई। र त्यो निर्वाचन सम्बन्धी कानुन प्राप्त नभएमा उसले चुनाव गराउन सक्ने स्थिति छैन, नम्बर एक। यदि कुनै तरिकाले चुनाव भयो, निर्वाचन सम्बन्धी कानुन पनि बन्यो र उहाँ निर्वाचनको अन्तमा निर्वाचन मतदान गर्ने स्थिति आयो, त्यो स्थितिमा यहाँ चुनाव हुने स्थिति हुँदैन।
किन?
किन हुँदैन भने हामी के
जनता बुथसम्म पुगेर मतदान गर्न पुग्ने भने त तपाईँहरू त
म त्यसैमा जान्छु। यो जुन स्थानीयता पुनर्संरचना आयोग बनायो, जम्मा सङ्ख्या जम्मा नेपालमा जम्मा सङ्ख्या 738 हो, 738, जसमा मधेसमा 236 सिट, 236 गाउँपालिका
आयोगको प्रतिवेदनप्रति पनि तपाईँहरूको असन्तुष्टि छ। र स्थानीय विकास मन्त्रीको दल कार्यदलले त त्यसलाई सङ्ख्या मधेसमा बढायो फेरि
हैन, त्यही बढाएरै 236 भएको छ। 216 थियो, 19 थियो, 219 थियो, 19 थियो, बढाएर 17 बढायो र अहिले आएर 236 पुगेको छ, 236 पुगेको छ, हैन।
216बाट 219। त्यसो पहाडको तुलनामा त तपाईँहरूको 100% सङ्ख्या बढेको छ।
51% जनसङ्ख्या, 51% जनसङ्ख्या मधेसमा छ, त 51% गाउँपालिका हुनु परेन यहाँ।
होइन,
गाउँपालिका होइन, गाउँपालिका 35% हैन,
तपाईँहरू पनि यही मधेस केन्द्रित राजनीति गर्दै हुनुहुन्छ,
हैन। अब अर्को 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 त्यसै त्यो
सुनवारज्यू पनि यही मधेस केन्द्रित नै राजनीति गर्दै हुनुहुन्छ।
हो
उहाँलाई चाहिँ प्रमुख दलहरूलाई चाहिँ सङ्ख्या कम भयो भने पुग्ने, मधेसी मोर्चाका केही नेतालाई मात्रै किन धेरै चाहिने?
हैन। यसको दूरगामी परिणाम पनि म यहाँलाई निवेदन गरौँ। अब सङ्ख्या यहाँ कम भयो, पहिलो कुरा 236 सङ्ख्या, 236 को भोलि गएर र 510 सङ्ख्या पहाड र हिमाल गरेर 510 सङ्ख्या छ, 236 यहाँ छ। अब भोलि गएर राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा या राष्ट्रिय सभाको सदस्यको निर्वाचनमा यही प्रमुख र उपप्रमुखहरू मतदाता हुनेछ र भोलि हाम्रो सङ्ख्या कम भयो भएन, भोलि हामी पुग्छौँ राष्ट्रिय सभामा मधेस पुग्न सक्छ? सम्भव छैन। यो हिसाबले गर्दाखेरि अनि हामी कसरी निर्वाचनलाई हो, तपाईँले निर्वाचन घोषणा गर्नुभयो, धेरै राम्रो गर्नुभयो, आउनुहोस् हामी सबै हिँडौँ निर्वाचनमा, यो सम्भव छ? कमसेकम हामी के भन्छौँ भने कमसेकम यो मधेससँग अन्याय, यसरी अन्याय सहेर, अपमान सहेर पनि कोही निर्वाचनमा भाग लिन्छ?
तपाईँहरूले सुनवारज्यू आफ्नो खुट्टामा आफैले बन्चरो हानेको हो
होइन, म उहाँको कुरासँग 100% असहमत छु।
किन?
किन भन्दा राज्यको परिभाषा जल जमिन र जङ्गल हो। जल जमिन र जङ्गलको परिभाषा गर्दाखेरि अब उहाँले 51% जनसङ्ख्या तराईमा छ त भनिदिनु भयो, तर भूभाग मतलब के भने उहाँको भूगोल कति प्रतिशत छ त्यो पनि भनिदिनु पर्यो नि। उहाँले राजनीति गर्दाखेरि भूगोलको कुरा बोल्ने कि नबोल्ने उहाँले?
तपाईँले दीक्षितज्यू, तपाईँ यहाँ जुन नेपालगञ्ज बस्नुहुन्छ, नेपालगञ्ज कर्णालीसँग पनि जोडिन्छ। कर्णालीको भूगोलको सङ्ख्या अथवा त्यो सिमाना तपाईँले पनि यहाँ अध्ययन गर्नुहुन्छ। तपाईँ एउटा सद्भावना पार्टीको यहाँ बसे पनि तपाईँलाई अध्ययनशील नेताको रूपमा बुझिन्छ। अब भन्नुहोस् कि भूगोललाई व्यवस्था गर्दाखेरि यहाँ त अब हुम्ला, जुम्ला, दैलेख, तपाईँको डोटी, अछाम, नेपालगञ्जको त धेरै कर्णालीसँग अन्य थुप्रै जिल्ला पनि जोडिन्छन्। तीका जनतालाई चाहिँ कसरी बाँच्ने? त्यहाँको जनताको पनि प्रतिनिधित्व त आवश्यक पर्छ होला।
अवश्य आवश्यक पर्छ, अवश्य आवश्यक पर्छ।
अनि अलिक तपाईँहरूको हेराइ र तपाईँहरूको दृष्टिकोण अलिक एकाङ्की भयो भनेर पनि भन्ने जनता धेरै छन् है।
होइन होइन, हेर्नु पहाड होइन, मैले एकाङ्गी, अब यो त दृष्टिकोण आफ्नो आफ्नो दृष्टिकोण हो। यो पहाड हिमाल नदीले प्रतिनिधित्व गर्दैन, त्यहाँ गर्ने जनता हो नि।
हैन, जहाँ जति जनता हो यसभन्दा
सङ्घीयताको नर्म्सभित्र त पर्छ नि त,
त्यही त म
म
प्राकृतिक स्रोत साधन, जनता, भूगोल,
निवेदन गर्छु,
सुन्नु
बनावट सबै पर्छ नि त।
यसभन्दा अघिको संविधानले 49% पहाड हिमालको जनसङ्ख्या, 51% पहाड हिमालको जनसङ्ख्या, 49% तराईको जनसङ्ख्या थियो। त्यो हिसाबले प्रतिनिधित्वको व्यवस्था गरेको थियो संविधानले। अहिले आएर त्यो यो किन नेपालको लागि किन त्यो खराब रह्यो, किन त्यो हटाइयो? अनि आएर यहाँ जनसङ्ख्या अघि हामी मधेसमा यो मध्यपश्चिमका यो
सुनाजु, तपाईँहरू कोल्नुसँग, तपाईँहरूले राजनीति गर्ने
होइन
हैन,
भूगोलसँग हो कि जनतासँग?
सुन्नु न, पहिला कुरा त उहाँहरू सुन्नु,
या तपाईँले राजनीति गर्ने भूगोलसँग हो कि जनतासँग?
मैले के कुराहरू गरेँ भने हामीले राजनीति गर्ने जनतासँग हो।
अनि
पहिलो कुरा त हामी माथि राष्ट्रिय अध्यक्ष लिन सक्दैनौँ भनेर भने क्षेत्रीय राजनीति गर्ने अनि राष्ट्रिय खोजेर पाइन्छ। उहाँहरूको गल्ती त त्यहीँनिरै छ। उहाँले राष्ट्रिय राजनीति गर्नु पर्यो नि त, पहाडलाई अँगाल्नु पर्यो, हिमाललाई अँगाल्नु पर्यो। पहाड र हिमाललाई लात हानेर अनि मधेसको राजनीति गरेर राष्ट्रिय अध्यक्ष लिन्छौँ, यो त आफैमा क्षेत्रीय पार्टी हो, क्षेत्रीय स्तरमै सीमित रहन्छ। यदि उहाँले राष्ट्रिय पार्टी निर्माण गरेर हिमाल पहाडमा जानुभयो भने त उहाँले त हिमालको मत पनि पाउनुहुन्छ। त्यो हिमाली जनताको हितको सिद्धान्त ल्याउनु पर्यो, पहाडी जनताको मतलब के भने पक्षमा ल्याउनु पर्यो। मधेस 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 भनेर मुठी पार्नुहुन्छ अनि राष्ट्रको अध्यक्ष गर्नुहुन्छ भनेपछि हामी क्षेत्रीय पार्टी हो भने क्षेत्र क्षेत्रमै सीमित रहन्छ। त्यसमा त उहाँले जतिसुकै वकालत गरे पनि केही कुरा हुँदैन। हामीलाई मधेसी जनताको माया छ, हामीलाई हिमाली जनताको माया छ, हामीलाई पहाडी जनताको माया छ। हामी तिनै तहका जनताका अधिकार सुनिश्चितताका निम्ति लडेका छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मनाङ जिल्लामा जनसङ्ख्या कति छ? मनाङ जिल्लामा 8000 जनसङ्ख्या छ। त्यहाँ चाहिँ 8000 जनसङ्ख्या भएको ठाउँमा उहाँहरूको परिभाषामा भन्ने हो भने त उहाँ एउटा वार्ड पनि बन्दैन। मेरो गाविस बनकोटुवामा बस्छु म, जहाँ 19,000 मतलब जनसङ्ख्या छ। मेरो गाविसमा 19,000 जनसङ्ख्या छ। मनाङ जिल्लाभरि 8,000 मतलब 9,000 जनसङ्ख्या पुग्दैन। अनि मनाङलाई एउटा वार्ड बनाइदिने, एउटा गाउँबाट अर्को गाउँ जाँदाखेरि 3 दिन 4 दिन हिँडेर जानुपर्छ। अनि त्यहाँका जनताले सुगमता पाउने कि नपाउने? अनि मधेसको जनताको आधार मात्रै लिएर बसेर अनि पहाडका जनताले जेसुकै गरौँ, त्यस्तो पनि राजनीतिक हुन्छ भनेपछि उहाँहरूलाई त आग्रह गरेँ मैले।
हुन्छ। मेचीज्यू, मेचीदेखि महाकालीसम्मका जनता, हिमाल पहाड तराई सबैका जनता जनता हुन्, नेपाली जनता हुन्, उनीहरूलाई पनि माया गर्ने राजनीति तपाईँहरूले पनि गर्नु पर्यो।
हामीले क्षेत्रीय राजनीति गरेकै होइनौँ, यो उहाँको बुझाइ होला। हामी क्षेत्रीय राजनीति गरेका छौँ। पहिलो कुरा हामीले हाम्रो
खोइ तपाईँले मनाङ मुस्ताङ र तपाईँले दैलेखमा गएर उम्मेदवारी उठाएको त छैन।
एजेन्डामा मधेसका उत्पीडित दलित, आदिवासी, जनजाति, मधेसी जनताहरू, पहाड र हिमालका उत्पीडित आदिवासी जनजातिहरूमाथि पनि शोषण गरेको छ सरकारले।
अनि हिमाल पहाड तराईमा चाहिँ उत्पीडित जनजाति, उत्पीडित मान्छेहरू छैनन्, तिनीहरूको बारेमा त तपाईँले खोइ त तपाईँहरू कहिले बोल्नुहुन्न।
हामीले भन्न खोजेको एकल जातीय राज्यको व्यवस्था जुन छ यहाँ, त्यो महत्त्वपूर्ण छ, त्यो जरुरी छ, त्यसलाई तोड्न हैन।
खैर, तपाईँहरूको मुद्दा मेचीदेखि महाकालीसम्म उत्पीडित दलित जनजाति मधेसीको हो भने त क्षेत्रीय पार्टीमा सीमित नहुनुहोस् न।
एकल जाति
के खै त उम्मेदवारी तपाईँहरू
बिल्कुल छैन। हाम्रो तनहुमा सङ्गठन छ, हाम्रो पोखरामा सङ्गठन छ, हाम्रो कास्कीमा सङ्गठन छ, हाम्रो पहाडीका अरू जिल्लाहरूमा बनेपामा हाम्रो सङ्गठन छ, हाम्रो कहाँ छैन? काभ्रे पलाञ्चोकमा हाम्रो सङ्गठन छ, बागलुङमा सङ्गठन छ, कहाँ छैन सङ्गठन हाम्रो?
खोइ त ती क्षेत्रको बारेका, ती क्षेत्रमा पछाडि परेका
हैन हैन, त्यहाँ पनि
अनि
जनताको बारेमा
हामी यहाँ
सुन्नु न, उहाँको आफै कुरो के बाजिराखेको छ भने स्याङ्जा कुरा गर्नुहुन्छ, बागलुङ गर्नुहुन्छ, फेरि तलाईका अध्यक्षको मात्रै कुरा गर्नुहुन्छ। स्याङ्जा अध्यक्षको पनि त उहाँले कुरा गर्नु पर्यो, स्याङ्जाको अध्यक्ष पनि उहाँको पक्षमा हुनु पर्यो, बागलुङको अध्यक्ष पनि उहाँको हुनु पर्यो।
होइन, म उहाँलाई निवेदन गर्छु, म उहाँलाई निवेदन गर्छु, म उहाँलाई के निवेदन गर्छु भने तपाईँ सोनार दलित, पहाडी दलित हैन, पहाडबाट तपाईँ आउनुभयो यहाँ हैन, यहाँको नेता बन्नुभयो।
त्यस्तो स्थिति हुन्छ।
तपाईँ एउटा दिनेश चन्द यादवलाई तपाईँ जुम्लाबाट लगेर चुनाव लडाउनु सक्नुहुन्छ?
त्यो पनि चुनौतीको विषय हो नि त सुनुवारज्यू।
कसो
तपाईँको पार्टीभित्र मानौ, तपाईँको पार्टीभित्र हिजो मात्रै एकजना बाँके, खैर बाँकेबाट हिजो मात्रै तपाईँको सेन्ट्रल कमिटीले एकजनालाई वैकल्पिक केन्द्रीय सदस्य बनायो होइन?
सक्नुहुन्छ बा? आज एउटा व्यक्तिलाई आज हो यो 22 जिल्लाभन्दा कम
अब उहाँलाई लगेर मनाङको निर्वाचनमा मनाङ क्षेत्रबाट तपाईँहरू निर्वाचनमा उठाउन सक्नुहुन्छ?
सकिन्छ?
खोइ त प्रयास खोइ त।
जसको उदाहरण म दिन्छु, म उदाहरण दिन चाहन्छु। यो मुलुकमा मान्छेले मान्छेलाई अपमान गरिने मतलब के भने व्यवहारबाट दुईवटा माननीय जिताउने पार्टी नेकपा एमाले मात्रै हो म भनेर भन्दैछु। मुस्लिम मधेसी सबैले लड्छ। त्यसकारण के हो त भन्दा हामी हिमालबाट चुनाव जित्न सक्दैनौँ, हिमाली हाम्रा होइनन्। पहाडबाट चुनाव जित्न सक्दैनौँ, पहाडी हाम्रा होइनन्। मधेसबाट मात्रै जित्छौँ, मधेस हाम्रो हो भन्ने त्यो भनाइको कुराहरू चाहिँ के भने हुन्छ।
तपाईँहरू राष्ट्रिय पार्टी भयो, तपाईँहरू राष्ट्रिय पार्टी हो, त्यसो राष्ट्रिय पार्टी भएपछि तपाईँको त लालबाबु पण्डित पनि तपाईँका छन्, रामशरण यादव पनि छन्, अरू थुप्रै यादवहरू छन्, तिनीहरूलाई लगेर तपाईँले बझाङको चुनाव लडाउनु भएको छ।
होइन सुन्नु, लगेर चुनाव
हो, एकचोटि उहाँलाई पनि परिचित गराएर ल्याउनुहोस् र उहाँहरूको माग त्यो पनि छ क्या।
होइन, त्यो मागको कुराहरू उहाँहरूको के हो भने माको लागि सुन्नु न, माको लागि माग गर्दैन।
होइन, उहाँहरू मात्र भन्न खोजेको होइन, मैले मधेसी जनताको भनाइ पनि यो पनि छ।
जस्तो मैले तपाईँलाई के भने भने म पहाडी मूलको मान्छे हो, मैले मधेसी मूल अथवा मधेसबाट तराई जितेँ, के हो यो मेरो भूमिका हो? यहाँ म त अहिले मोहम्मद हारुनलाई केन्द्रीय सदस्य बनाए जस्तै मोहम्मद हारुनलाई नै टिकट दिनुपर्थ्यो, दलबहादुर सुनारलाई किन दियो? राजनीतिक पार्टीभित्र त्यसको भूमिका, त्यसको स्थान, त्यसको पहुँच अनि दिनको लागि दिएर हुन्छ। पहुँच सबै कुराको स्थिति हुनु पर्यो। नेकपा एमाले सम्भवतः सबै जात भाषी धर्म, तपाईँ अहिले हेर्नुहोस् नेकपा एमालेको 8औं महाधिवेशन हो जसले चाहिँ के भने मधेस हिमाल पहाड मतलब जनजाति महिला दलित सबैको प्रतिनिधित्व गरेर चाहिँ गरिसके, त्यसको डुप्लिकेट सबै पार्टीले पछि गर्न सुरु गर्यो। समावेशीको सिद्धान्तको आधार गर्ने पार्टी पहिलो को हो भने बुटोलमा भएको महाधिवेशनबाट दलितहरूलाई मात्रै चाहिँ के भने 13 जनालाई एकैचोटि केन्द्रीय कमिटीमा लैजाने पहिलो पार्टीको नाम नेकपा एमाले हो। मधेसीहरूलाई त्यसरी लैजाने पार्टीको नाम नेकपा एमाले हो। तर पनि अझै अपर्याप्त छ। मैले यति गरेर
तपाईँले यत्रो दिन लाग्नु भएर मधेसबाट प्रतिनिधित्व गर्ने नेतालाई केन्द्रीय सदस्यमा जब निर्वाचन आउन लाग्यो, मेची महाकाली अभियान सुरु भयो, त्यसपछि तपाईँले सबैलाई हिजो मात्रै सबै मधेसबाट राजनीति गर्ने नेतालाई बढुवा गर्नुभयो भनेपछि चलाखीको पोलिटिक्स त एमाले गर्न अत्यन्तै जानेको छ।
होइन म होइन होइन चलाकीको पोलिटिक्स हुँदै होइन। चलाकीको पोलिटिक्स किन होइन भने राजनीतिमा मैले त्यो चलाकको पोलिटिक्सै होइन भने कसम खाएँ भने त्यो पनि अन्याय हुन्छ। राजनीतिमा गोटी सबैले फाल्छ, यसमा कुरामा इन्कारको कुराहरू चाहिँ होइन। तर पनि के हो त भन्दा मोहम्मद हारुन मेरो कार्यकर्ता हो, शान्ति चौधरी मेरो कार्यकर्ता हो, आज उहाँहरू मेरो नेता भयो, म स्वीकार्छु। रात समयको माग, परिस्थितिको माग, र समय र परिस्थितिलाई व्याख्या र विश्लेषण गर्न सक्दैन भने त्यो राजनीतिक पार्टी हुँदैन। त्यसो भएको हुनाले नेकपा एमाले ऐन मौकामा ऐन समयमा समय परिस्थितिको व्याख्या गर्छ, विश्लेषण गर्छ, कहाँ के गर्नुपर्ने हो त्यो कुरा गर्छ। त्यसकारण नेकपा एमाले जनताको पार्टी हो, हामी त्यस मानेमा ढुक्क छौँ। यदि त्यो गर्न नसक्ने भएको भए नेकपा एमालेमा बस्नुपर्ने कारण के थियो? उसले समय र परिस्थितिलाई राम्रोसँग चिन्ने यो देशमा कोही पार्टी छ भने त्यो नेकपा एमाले हो।
खैर, तपाईँसँग यो संविधान संशोधनको विषयमा पनि मैले कुराकानी गर्नै पर्छ, किनकि संविधान संशोधनको विषय यो 5 नम्बर प्रदेशसँग पनि जोडिएको छ। म तपाईँसँग आउँछु। यो विषय प्रसङ्गको म अघि सुरुवातमा मैले एउटा विषय उठाएको थिएँ, त्यो मेची
मैले एउटा कुरो अघि रोकिदिनु भयो सुरुमै, मैले के हो त भन्दा मधेसमा विकास भएन भन्नेको हो भने म त्यो एउटै अघि सुरुमै उठाएको त्यो के हो त भन्दा मधेसका नेताले रोकेको।
म आउँछु मधेसको विकासको सन्दर्भमा। खैर,
म त्यसको जवाब दिन्छु। मधेसका नेताले किनभने आफ्नो गाउँ आफै बनाऊ भनेर 51मा 3 लाख रुपियाँ दिँदा आज 50 लाख रुपियाँ चाहिँ एउटा गाविसमा छ। तपाईँ पहाडी मुलका गाविसमा जहाँसुकै जानुहोस्, स्कुल बनेका छन्, बाटा बनेका छन्, विद्युत बनेका छन्, त्यही सेम बजेट मधेसी गाविसमा आउँछ, त्यहाँ किन बनेन त भन्दाखेरि त्यहाँका दलित पनि त्यहाँ पहुँचमा छैनन्, त्यहाँका गरिब पनि पहुँचमा छैनन्।
किन किन किन
तपाईँ कम्प्रोमाइज गरेर मधेसका गाउँमा एकचोटि घुम्नुहोस्, पहाडी मुलका गाविसमा हेर्नु, बजेट एउटै हो, किन फरक?
किन राज्यको ढुकुटी पहुँचको आधारमा सिधाइदिनको लागि हो कि विकासको लागि हो?
पहिलो कुरा के हो, ढुकुटी जोसँग हुन्छ, तालाकुन्जी जोसँग हुन्छ, हैन हैन
र माथि ठुलो छ उनले ठुलै खान्छ, तपाईँहरू तल हुन्छ सानो उनले सानै खान्छ, खान त सबैले खाएकै छन् नि।
होइन होइन, त्यो उहाँको भनाइ एकदम गलत, उहाँको भनाइ एकदम गलत हो।
तपाईँले भन्नुभयो एमालेलाई सपोर्ट गरेर, एमालेको आकार ठुलो छ।
उहाँले दिनुभएको डाटा, उहाँको डाटा दिनुभएको एकदम गलत छ, हैन। गलत के छ भने मैले सुरुमै निवेदन गरेँ, पहाडमा बिजुली आफै सरकारले लैजाने, पहाडमा सडक आफैले सरकारले बनाउने, पहाडमा विभिन्न ठाउँमा विकासका निर्माण सरकारले आफै गर्ने, तराईमा त्यो उपभोक्ता समिति बनाउने,
तपाईँले त्यो साँच्चै नै मधेसी समुदायलाई, मधेसी जनतालाई
हैन।
होइन सुन्नु न, यो म तपाईँलाई के भन्छु भने नेकपा एमाले यो सरकारको नेतृत्व 48 सालदेखि 73 सालसम्म कति गर्यो म त्यो कुरा सोध्छु।
द्वेषकै भावनाले हेरेको हो, साँच्चै उपेक्षा नै गर्न खोजेको हो?
नेकपा एमाले जब जब सरकारमा आउँछ तब तब मधेस हिमाल पहाडका सबै जनताका सम्मान अधिकारलाई सम्बोधन गर्छ। र यो एउटा कुरा चाहिँ के भने मैले स्वीकारै गर्नुपर्ने कुरा के हो त भन्दा मधेसबाट जितेको छु, मतलब गनापुरमा समिति बनेको छैन, रनियापुरमा बनेको छैन, ओडारापुरमा बनेको छैन, सोनपुरमा बनेको छैन, त्यहाँका मधेसी क्रियाशील हुनुहुन्छ, त्यहाँको मधेसी आफ्नो अधिकारको निम्ति लड्नुहुन्छ। जहाँ जिम्मेदारले शोषण गरेर पछाडि पारिएका मधेसीहरू हुन्, एउटा बजेटको नामबाट उनीहरूलाई सधैँ च्यापिरहन त्यो अगाडि बढ्न दिएको छैन। त्यो मधेसको पकेट एरियाहरू पछाडि परेको छ, जहाँ मधेसीहरूलाई स्वास्थ्य, शिक्षा, खानेपानी देखि लिएर सबै कुरामा चेतनामा अगाडि बढाइएको छ भने त्यहाँको मधेसीहरू आफ्नो अधिकारको निम्ति लडेको छ। तपाईँ त्यहीँ भन्नु, गनापुरमा गएर सोध्नुहोस् त्यहाँ कुन उपभोक्ता समिति बनाइएको छ, रनियापुरमा भन्नुहोस्, त्यो स्थितिमा।
म पहाडको कुरै गर्दैन, म बाँके जिल्लाभित्रकै कुरा गर्छु। बाँके जिल्लाभित्रमा बागेश्वरी, सीतापुर, राधापुर गाविस 30 वर्ष अगाडि बसाइएको,
30 वर्ष अगाडि।
30 वर्ष अगाडि, 30-32 वर्ष अगाडि, हैन। तपाईँको त्यहाँ सडक छ, त्यहाँ बिजुली छ, त्यहाँ बत्ती छ, त्यहाँ सिँचाइको सुविधा छ, त्यहाँ हरेक सुविधाहरू छन्, हैन, मानवलाई चाहिने आवश्यक पूर्वाधार त्यहाँ छ। तर 300 वर्ष पुराना हाम्रो मेटहिया गाउँ हैन छैन, भएको छैन, हैन।
भनेको छैन, विकास निर्माणमा पछाडि छ र पछाडि पारिएको छ हो।
यो राप्ती नदीले हैन हाम्रो जङ्गल कटाइयो, यो जङ्गल कटाइयो, जङ्गल थियो, यो जङ्गल काटेर बसाइयो, हाम्रो जङ्गल हो, हाम्रो पुर्खाले राखेको जङ्गल हो, हैन।
यही कुरा उहाँले बुझ्नु भएन कि स्याम गाउँ गाविसबाट आएको बजेटले तपाईँ सुन्नु न, म तपाईँलाई भन्छु, सुन्नु न, म सुन्नु न, मैले एउटा कुरा मात्रै के भने भन्दाखेरि तपाईँको
त्यो जङ्गल कटाइयो, त्यहाँ 1 इन्च मधेसीलाई दिएन, 1 इन्च किन दिएन?
सुन्नु न, म एउटा कुरा के भन्छु भनेपछि म तपाईँलाई भन्छु सुन्नुहोस्, सीतापुरमा गएको बजेट जिल्ला विकासमा गएर पाटा पल्टाउनुहोस्, बागेश्वरीमा गएको बजेट पल्टाउनुहोस् र मटाइमा गएर बजेट पल्टाउनुहोस्।
अनि
त्यहाँ पल्टाएर हेर्नुहोस्, अहिले जाम बजेट सम्मान दिएको छ। मतलब के हो त भनेर भन्दा आफ्नो गाउँ आफै बनाऊ भन्दा त्यहाँको जनप्रतिनिधि, त्यहाँका मतलब जनता बाटो बनाउनको लागि फरुवा कोदालो कानमा हालेर ल्याएर जान्छन्। मधेसका नेताले तपाईँलाई होइन, म तपाईँसँग माफी माग्छु, 3 वर्ष पहिला गाडेको पोलको विद्युतको बिल ल्याएर त्यहीँबाट बजेट मिलेर सबै एमाले किन नहोस्, सबै दल मिलेर त्यहाँको बजेटलाई खान्छन्, विकासमा लाग्दैनन्।
खाइदियो। अनि
तपाईँले यो कुरा स्वीकार्ने कि नस्वीकार्ने? एमाले सहित मिलेर गर्छ त्यहाँ बजेट त आएको कुरालाई चाहिँ के पनि नस्वीकार्ने,
तथ्यलाई त आत्मसात गर्नु पर्यो नि त। यदि यो तथ्य उहाँले प्रस्तुत गरेको यदि यो वास्तविकता हो भने त तपाईँहरूले पनि जनतालाई नेपालगञ्ज बाँकेवासीलाई तपाईँले थाहा गरिरहनु भएको छ।
यथार्थ रियालिटी हो।
उहाँले प्रस्तुत गर्नुभएको तथ्य एकदम गलत हो। किनभने उहाँले अहिले यो त टेलिभिजन बोलेर मात्रै हुँदैन, त्यो प्रत्यक्ष देख्नु पर्यो नि त, त्यहाँ प्रत्यक्ष रूपमा देख्नु पर्यो।
यो प्रत्यक्ष प्रसारण नेपालगञ्जवासी बाँकेवासीले
तपाईँले जुन बजेटको
न तपाईँ एउटा कुरो एउटा
हेरिरहेका छन् है।
जुन बजेटको कुरा गर्नुहुन्छ, तपाईँ जिल्ला विकास समितिबाट डाटा लिनुहोस्, हैन, कति बजेट उसले यता पठाएको छ र कति बजेट क्षेत्र नम्बर 2 मा पठाएको छ, हैन।
त्यस्तो बजेट वितरणमा त एकाङ्की र एकपक्षीय त हुँदैन होला नि त।
बिल्कुल छ, बिल्कुल छ, त्यही त म भन्छु, म भन्छु त्यही हो, म भन्छु त्यही हो।
हुँदै हुँदैन, हुँदैन हुँदैन। जिल्ला परिषदमा मधेसी नेताहरू पनि मतलब दलको नेताहरू पनि मतलब त्यहाँ हुनुहुन्छ।
तपाईँ उहाँले यो जिल्लाको कुरा छोड्नु,
मैले एउटा कुरो भने कि उहाँलाई गाविसले दिने बजेट जुन आउने अनुदान हो त्यो अनुदानबाट अरू बाटोमा बत्ती पनि जल्ने, बाटो पनि बन्ने, मटाइमा आउने मतलब अनुदानको बजेट कहाँ गयो उहाँलाई सोध्नुहोस् न, त्यति मात्रै सोधिदिनुहोस्।
कहाँ गयो त्यो बजेट?
मधेसीमा मटैयामा आउने गाविसको अनुदान बजेट कहाँ गयो त्यो सोधिदिनुहोस् न।
मटैमा आएको बजेट कहाँ गयो तपाईँले खोज्नुपर्छ। तपाईँ एउटा नागरिक हो।
अनुदानको बजेट जुन आयो त्यो त्यहाँ खर्च भयो, हैन, जनताको विकासमा गयो।
तपाईँहरूको पार्टीको नेताहरूको खल्तीमा गयो कि जनताको विकासमा गयो?
जति बजेट आयो
के के बन्यो अब भन्नुहोस्।
के के बन्यो तपाईँ?
त्यो जनताको विकासमा गयो।
अब
तपाईँको गाउँको विकास
म यति तपाईँले पनि उहाँलाई सवाल जवाब गर्न सक्नुहुन्छ, उहाँको कमजोरी, र तपाईँले पनि आफ्नो कमजोरी भन्न सक्नुहुन्छ पक्कै पनि।
बिल्कुल भन्न सक्छु, म भन्छु पनि, हाम्रो कमजोरी छ भने म त्यो पनि भन्छु। तर यहाँ मैले आफ्नो कमजोरी मसँग भएको, मसँग यो ग्लास किन्नलाई पैसा चाहियो, हैन, अब छैन भने कहाँबाट ल्याउने, हैन। तर उहाँलाई दुई चारवटा ग्लास किन्नलाई पैसा छ, त्यो पैसा
कहाँबाट आयो तपाईँलाई त्यो पैसा?
कसो यो
कहाँबाट आयो?
एक ठाउँमा चाहिँ बजेटको आँकडा धेरै।
म अब मलाई बडा राम्रो पोइन्टमा आउनुभयो। नेकपा एमाले एउटा यस्तो पार्टी हो, एउटा यस्तो पार्टी हो, प्रत्येक निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र पूर्वाधार कोष भनेर 3 करोड रुपियाँ पठायो। त्यो 3 करोड पठाउँदा मटैया, गङ्गापुर, लक्ष्मणपुर, भगवानपुर त्यो उहाँको त्यो 3 मतलब के भने पर्छ कि पर्दैन? समान पार्टीको बजेट वितरण गर्ने पार्टीको नाम हो नेकपा एमाले 3 करोड रुपियाँ पठाएको छ। अब त्यहाँबाट निर्वाचित जित्ने त्यहाँका नेता अब कमजोर गर्नुहुन्छ भन्ने लाग्दैन। मैले जे 3 करोड पाएँ, दिनेशजीले त्यही 3 करोड पाउनुभयो, देवराज बहादुरले त्यही 3 करोड पाउनुभयो, सुशील कोइरालाले त्यही 3 करोड पाउनुभयो। कहाँ छ विभेद? मैले चाहिँ के भने अहिले तपाईँको 3 करोड रुपियाँले गर्दाखेरि म डायरी बाहिरसम्म ल्याइदिन्छु। मैले चाहिँ के भने 11वटा गाविसम्म यस्ता सुनौला पिक्चर गराएर गराएको छु, खबरदार पत्रकार राखेको छु, सार्वजनिक गरेको छु, कार्यक्रम यहाँ छ, बोर्ड राख्नुहोस्, बजेट यति परेको छ भनेर भनेको छु। त्यहाँका जनता सर्वदान गर्न पनि तयार छन्। अनि त्यहाँ 2 नम्बरमा त्यही बजेट आएको छ, के भयो त यो?
तपाईँको 2 नम्बर क्षेत्रको जनप्रतिनिधि को हुनुहुन्छ?
मधेसी हुनुहुन्छ एमाले भए पनि,
एमाले दिनेश चन्द्र यादव
उहाँले काम गर्नु भएको छैन।
त्यो तपाईँ हेरे हुन्छ, हेरे हुन्छ, अहिले पनि छ, त्यो क्षेत्र कतै लुकेको छैन, हैन, कोही जाने बाउन्डेसन छैन,
अब त्यो उहाँले भन्ने कुरो हो।
तपाईँहरूको पनि उहाँलाई झम्सकाउने दायित्व हो नि त बाँकेवासीको
हैन।
होइन, बाँध्ने कुराहरूमा भन्छु कि अब एकचोटि मलाई लाग्छ तपाईँहरूले जान मिल्छ, मैले आग्रह के गरेँ भने एकचोटि जान मिल्छ भने मटैया या होलियामा सार्वजनिक रूपमा यो कार्यक्रम राख्दा
जनताको किनकि त्यो
मैले यहाँलाई म सरलाई निवेदन, मान्यजीलाई म पनि निवेदन गर्छु, यो बाँके जिल्ला राप्ती नदी, यो राप्ती पारी राप्ती नदी जुन छ, यसभन्दा पूरबका गाविसाहरू राप्ती पीडित गाविसाहरू छन्, फ्लड एरिया हो।
सुन्न,
प्रत्येक वर्ष त्यहाँको एउटा एउटा न एउटा गाउँ राप्ती नदीले लैजान्छ, प्रत्येक वर्ष। भोलियाका 22वटा गाउँ राप्ती नदीले लगिसक्यो, खाइसक्यो, आफूभित्रै समाप्त गरिसक्यो। मटहियाको भगवानपुर र भोजपुर गाविसा गङ्गापुरको, हैन, राप्ती नदीले समाप्त गरिसक्यो। प्रत्येक वर्ष त्यहाँ कटानी भइराखेको छ, फतेहपुरमा कटानी भइराखेको छ, सबै ठाउँमा। सरकारले केही गरेन, अन्धो त छैन।
तपाईँको देवराज भारको 1 नम्बर क्षेत्र हो। त्यो 1 नम्बर क्षेत्रमा मैले अदालतमा मुद्दा गरेर अदालतले आदेश दिएपछि त्यहाँ अहिले तटबन्धको निर्माण भइरहेको छ। देवराज भारजी के गर्नुभयो, हैन?
देवराज भाट
देवराज भार यहाँको 1 नम्बर क्षेत्रका सभासद के गर्नुभयो?
पार
नेकपा एमालेकै सांसद हुनुहुन्छ उहाँ पनि।
नेकपा एमालेका, हैन? फतेहपुरका मधेसी एरियाका जनता होइन, उनको गाउँ काट्दाखेरि 300-400 वर्ष पुरानो यो भूभाग इन्डियामा हुँदाखेरि त्यो गाउँ थियो, हैन?
मुलुकको जुन भाग बगे पनि मुलुकका हरेक नेपालीको मन दुख्छ, तर तपाईँहरू छिमेकी भएर पनि दुखाउनु भएको होइन सर।
होइन, यो कुरा सुन्नु न, दुईटा म तपाईँलाई इमान्दारी कुराहरू चाहिँ मलाई जहिले पनि राम्रो लाग्छ। जनताले सुनिरहेको दुइटैको वचन सुनिरहेको होला। म जनतालाई सलाम गर्न सक्छु, प्रणाम गर्न चाहन्छु।
पक्कै पनि।
हामीले बोलिरहेका वचनलाई दुध र दुध, पानीको पानी छुट्याइदिनको निम्ति आग्रह गर्छु। म यो मुलुकको मतलब के भने सिँचाइ राज्य मन्त्री बने। म सिँचाइ राज्य मन्त्री भन्दाखेरि 4 महिना 12 दिन मेरो मन्त्री कार्यकाल रह्यो। 4 महिना 12 दिनको बिचमा 15 करोड मतलब 15 किलोमिटर लक्ष्मणपुर बाँधदेखि दुवैतिरको पक्की नहर बनाउनको निम्ति भारतसँग सम्झौताको अन्तिम तयारीमा थियो। मतलब सरकार गयो, म पनि गएँ। अब सरकार गयो, म पनि गइसकेपछि म पछि आउने मन्त्रीहरूले त्यसलाई चाहिँ के भने कुनै सम्झौताको तयारी गर्नु भएन। लडेको लडेछौँ, दिनेशजी लड्नुभएको छ, देवराज भार लड्नुभएको छ, दलबहादुर सुनार लडेको छ, सबै कुरा लडेको छ। मुद्दा हालेर परेको त्यो कार्यक्रम होइन। किनभने त्यसरी भयो भने मान्छेले जहाँ जहाँ थिएन त्यहाँ त्यहाँ मुद्दा हाल्थ्यो, त्यो पनि कुरा हो। कुरा के हो भनेर भनिसकेपछि राज्यले अब चाहिँ के भने आफ्नै मतलब के भने खर्चमा आफ्नै कुराहरूमा चाहिँ यसलाई निर्माण गर्नुपर्छ भनेर अहिले बजेट पुगेको छ। त्यो पनि केमा त भनेर बहुवर्षीय, एक वर्षको लागि होइन, बहुवर्षीय योजनामा चाहिँ त्यहाँ बजेट पारिएको छ। त्यो बहुवर्षीय योजनाको आधारमा त्यो अगाडि बढेको छ। अब त्यो गर्ने कुरा के भयो त भनेर भन्दा अब माननीयले त्यहाँ बजेट केही गर्न नसकेर बाहिर बसेको मान्छेले मुद्दा हाली बजेट गर्नुपर्ने भन्दा चुनावै किन लड्नु पर्यो र?
तपाईँसँग अब अर्को विषय प्रसङ्गमा कुराकानी गर्छु।
म उहाँलाई निवेदन गरौँ, यो त्यहाँ जुन अहिले तटबन्ध निर्माण भइरहेको छ त्यो सम्बन्धमा बजेटै सरकारले छुट्याएको छ, रातोको रात छैन, हेरे हुन्छ।
यो 5 नम्बर प्रदेश यो सीमा, अब म तपाईँलाई अलिकति विषय यो विकास निर्माणका विषयमा तपाईँसँग प्रत्यक्ष रूपमा सवाल जवाफ गरिरहन्छु। अब हामी यहीँनिर रहन्छौँ तपाईँहरूसँगै। अब भन्नुहोस् कि यो 5 नम्बर प्रदेश हेरफेर अथवा यो संविधान संशोधनको एउटा मुख्य पाटो 5 नम्बर प्रदेश हेरफेर तपाईँहरू हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ, तपाईँ चाहिँ हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यहीँ बसेर यहाँका जनता त हुनु हुँदैन भन्ने पक्षमा पनि धेरै रहेछन् र तपाईँहरू यो अधिकांश मैले बुझेँ यहाँ हामी बाँके नेपालगञ्जमै 5 नम्बर प्रदेशको राजधानी होस् भन्ने पक्षमा छौँ भनेर पनि धेरै पाइयो।
अनि पहिलो कुरा त 5 नम्बर प्रदेशको राजधानी नेपालगञ्जमा हो भन्दा आफू बसेको ठाउँको मान्छेहरूले स्वाभाविक रूपले त्यो कुरालाई चाहिँ के भने वकालत गर्नु स्वाभाविकै कुरो हो। हामी चाहिँ के हो त भनेर भन्दा संविधानलाई मान्छौँ, नेपाली जनताको म्यान्डेटलाई मान्छौँ।
होइन, मैले भन्न खोजेँ नेकपा एमाले यो हेरफेरको पक्षमा छैन, तपाईँ के हुनुहुन्छ?
छैन, बिल्कुल छैन, म छैन, बिल्कुल म पनि छैन।
तपाईँ नेपालगञ्जमै बसेर राजनीति गर्दै हुनुहुन्छ है फेरि।
म नेपालगञ्जमै बसेर मधेसको राजनीति गर्दैछु। मधेस मतलब राम्रो होस् भनेर म चाहन्छु, मधेसी जनताको परिवर्तनको पक्षमा चाहन्छु। तर म यो सोच्दैन कि पहाड र हिमाललाई अलग गएर मधेस राम्रो बन्छ भन्ने कुरा यो गलत हो। म यो पक्षमा छैन। भोलि बिहान चाहिँ के भने तपाईँको हाम्रो स्रोतहरू के हो, राज्य परिचालनका सामर्थ्य के हो, सामर्थ्यको आधारमा राज्य चल्ने होला नि। त्यसो भएको हुनाले सामर्थ्य बिनाको राज्य चल्न सक्दैन। त्यसो भएको हुनाले कुनै पनि हालतमा हिमाल पहाड मधेसलाई अलग गराएर चाहिँ के भने हुँदैन भन्ने छु म।
तपाईँहरू चाहिँ सद्भावना पार्टीको तपाईँ केन्द्रीय नेता हुनुहुन्छ, तपाईँ चाहिँ यो 5 नम्बर प्रदेश हेरफेर होस् भन्ने पक्ष कि विपक्षमा?
सबभन्दा पहिला के हो भने त्यो त हामी त्यही भएर आन्दोलनै गरिराखेका छौँ।
होस् भन्ने पक्षमा होइन तपाईँ चाहिँ? अनि तपाईँहरूको माग त अर्कै थियो संविधान संशोधनमा, यो बाँकेको 5 नम्बर प्रदेश अथवा यो मध्यपश्चिमका अथवा यो 5 नम्बर प्रदेशका केही पहाडी जिल्ला झिक्ने भनेर तपाईँहरूको माग त थिएन।
होइन, हाम्रो पहिलो माग के हो?
थियो त तपाईँको झापामोरो, सुनसरी, कैलाली, कञ्चनपुर, उदयपुर, सिन्धुली, मकवानपुर थियो।
हाम्रो पहिलो उहाँ
मुद्दा एकातिर, तपाईँहरू समाधान खोज्नुहुन्छ या अर्कोतिर
होइन, त्यस्तो होइन। मैले उहाँ हाम्रो मान्यजीसँग पनि निवेदन गरौँ, उहाँ भन्नुहुन्छ म चाहन्छु यो 5 नम्बर,
चाहिँ त्यसमा चाहना छैन।
त्यही अनुसार उहाँको काम पनि भइराखेको छ, हैन? उहाँको पार्टीको, उहाँको सबैको। मेरो भनाइ के हो भने यो आजको कुरा होइन, यहाँ त यो नेपालगञ्जलाई कसरी सुकाउने भन्ने रणनीति अन्तर्गत यो काम भएको हो।
कसरी?
र नेपालगञ्जलाई तपाईँको मध्यपश्चिम विश्वविद्यालय नेपालगञ्जमा आएको थियो बन्नलाई, सुर्खेतमा गयो। तपाईँको एयरपोर्ट नेपालगञ्जमा थियो, सुर्खेतमा गयो बन्नलाई। तपाईँको यो क्षेत्रीय हस्पिटल नेपालगञ्जमा थियो, त्यो सुर्खेत गयो। सबै कुरा यहाँबाट बिस्तारै बिस्तारै सबै सुर्खेतमा लग्ने, हैन।
हो, तपाईँहरूको उद्देश्य त्यही हो।
यहाँसम्म कि म यहाँलाई निवेदन गरौँ, यो अहिलेको यो उच्च अदालत हाइकोर्ट प्रत्येक प्रदेशमा एउटा हाइकोर्ट हुन्छ नि,
होइन, राज्यको
हुन्छ,
संविधानले व्यवस्था गरेको छ। त्यो हाइकोर्टको मुख्यालय कहाँ लग्यो? तुलसीपुरमा लग्यो,
दाङको तुलसीपुरमा।
दाङको तुलसीपुरमा, हैन। हरेक क्षेत्र हरेक तरिकाले यो नेपालगञ्जलाई सुकाउने रणनीति अन्तर्गत मत मात्रै लिने, यहाँबाट ट्याक्स मात्रै लिने, ट्याक्स पेयर हुने, हैन।
यो त मध्यपश्चिमको विकास, मध्यपश्चिमको व्यावसायिक केन्द्र पनि हो, राजनीतिक हिसाबले पनि केन्द्र हो। किन तपाईँले यो नेपालगञ्जलाई चाहिँ अलिकति बायस गर्दै हुनुहुन्छ?
होइन, मलाई पहिलो कुरा त
सुर्खेतमा मान्छेले पानी खानलाई पाइँदैन, पानी खाने व्यवस्था छैन सुर्खेतमा, हैन।
सुन्नु न, म पहिलो कुरा त म के भन्छु भने
हस्पिटल यहाँबाट रेफर गरेर भेरी अञ्चल हस्पिटलमा पुर्याउँछ। सुर्खेत क्षेत्रीय हस्पिटलले आफ्नो बिरामी, त्यहाँ डाक्टर छैनन्, त्यहाँ पेसेन्टलाई रेफर गर्छ भेरी अञ्चल अस्पतालमा। के यहाँ
खैर, विकास सबैतिर हुनुपर्छ, सेवा सुविधा सबैतिर हुनुपर्छ, तर एकातर्फ मात्रै हुन
होइन, म सुन्नु न, मैले सर
हैन, विकास सबैतिर
सक्छ।
होइन होइन
हुनुपर्छ, तर तपाईँ लालीगुराँस नेपालगञ्जमा फुलाउन सक्नुहुन्न, यो कुरा पनि याद राख्नु। तर आप चाहिँ तपाईँ जुम्लामा लगेर, हुम्लामा लगेर या मुगुमा लगेर फलाउन सक्नुहुन्न, हैन।
फलाउन, तर फल्ने ठाउँहरूमा फल्न पनि दिनुपर्छ, फल्ने ठाउँमा फल्न पनि दिनुपर्छ।
हैन, विकास त्यस्तो हुनुपर्छ, हैन, फल्ने ठाउँमा फल्न दिनुपर्छ, हैन, जहाँ छ, हैन।
होइन, सुन्नु न, पहिले कुरा चाहिँ म यो क्वेसनमै सहमत किन भएन भनेर भन्दा 5 नम्बर प्रदेशको कुरा आएर नेपालगञ्जमा मात्रै सीमित भयो, म यसैमा असहमत हो। दोस्रो कुरा चाहिँ के हो त भनेर भन्दा हामीले एकात्मक मतलब केन्द्रीकृत राज्य प्रणालीको अन्त्य गरेका छौँ र हिजो चाहिँ के भन्यो मध्यपश्चिममा हजुरले भनिराख्नु भएको छ, म मध्यपश्चिमको नाम अहिले पनि उच्चारण क्वेसनको लागि उच्चारण गरेँ, अब मध्यपश्चिम खारिज भइसक्यो, मध्यपश्चिम छैन, म 5 नम्बर प्रदेशमा उभिएर बोल्दैछु, म 5 नम्बर प्रदेशको अवधारणा हो।
पक्कै पनि हाम्रो अवधारणा पनि थियो, तर 5 नम्बर प्रदेशको खाका तयार नभइसकेको हुनाले आजसम्म हामी
तर चाहिँ के भने अहिले मतलब मध्यपश्चिम भनिरहँदा हिजो के थियो त भन्दा 5वटा विकास क्षेत्र थिए। 5वटा विकास क्षेत्रमध्ये सुर्खेत मतलब मध्यपश्चिम विकास क्षेत्रको चाहिँ सदरमुकाम भएको हुनाले सदरमुकाममा प्रमुख कार्यालयहरू जानु त्यसैमा मतलब आपत्तिको विषय होइन। राजनीतिक परिभाषा, सैद्धान्तिक परिभाषा, व्यावहारिक परिभाषाले पनि त्यो कुरा चाहिँ के भने आँप र गुलास फुलाउने गरेर जस्तै त्यो हुने कुरा हो, किनभने क्षेत्रीय सदरमुकाम त्यहाँ थियो। अब हामीले मध्यपश्चिम मतलब के भने क्षेत्र हामीबाट अलगिएको छ, टुक्रिएको छ, 6 नम्बर प्रदेशमा गएको छ। अब हामीसँग के रह्यो त भनेर भन्दा तपाईँको नवलपरासीदेखि लिएर गएर बर्दियासम्मको कुरा रह्यो। नवलपरासीसम्म गएर बर्दियाको कुरा जाँदाखेरि हामीले राज्यको परिभाषा त्यसबेला कुरा गरेका छौँ, राज्य निर्माण त्यसरी हुनेछन्, सामर्थ्य र पहिचानको आधारमा हुनेछन् भनेर हामीले भनेका छौँ। सामर्थ्य र पहिचानको आधारमा कुराहरू गरिरहँदा भोलि बिहान यो राज्य चलाउनका निम्ति
तर उहाँहरू त सामर्थ्य र पहिचान दुवै नै एमाले नै सिद्ध्यायो, कोल्याप्स गर्यो भन्ने आरोप लगाउनुहुन्छ।
होइन त्यो अनि मैले तपाईँलाई एउटा कुरा के भने हामीसँग 5 नम्बर प्रदेश यदि मधेसको मात्रै बनाइहाल्यौँ, के हो हाम्रो मतलब सामर्थ्यको आधार?
पहिचान त तपाईँले मिथ्या नै पार्नुभएको छ।
म तपाईँलाई भान्सार केन्द्रीय सरकारको हुन्छ, धान र चामलले राज्य चल्छ, यही हो मधेसको हाम्रो आम्दानी भनेको। केन्द्रीय मतलब भन्सार सबै राज्यको जान्छ भने यहाँको सामर्थ्य के हो? न हामी हाइड्रो पावर बनाउनलाई हामीसँग एउटा नदी छ, न हामीसँग चाहिँ त्यो मतलब के भने आयुर्वेदिक हामीले त्यो हेर्दा अहिले न एउटा पहाड हामीसँग जडीबुटीको मतलब कुरा रहन्छ, हामीसँग के रहन्छ?
संविधानलाई हेर्दाखेरि
अनि राज्य चलाउनको निम्ति पनि यो कुराले के कुराहरू पुष्टि गर्छ भनेर भन्दा त्यो हुने कुराहरू हो।
अहिले उहाँ खैर उहाँ आफ्नो एउटा पार्टीको हैन सभासद हुनुहुन्छ, पार्टीको पक्षमा त बोल्नै पर्यो, बाध्यता पनि छ, हैन।
होइन, मेरो अन्तरात्मा हो, यो पार्टीको कुरो होइन, मेरो अन्तरात्माबाट बोलेको छु।
होइन, यो छलफलको आजको मेरो छलफलको उद्देश्य पार्टी र दलभन्दा व्यक्ति स्वार्थभन्दा माथि उठेर हामी छलफल गर्ने प्रयास गरिरहेका छौँ।
मैले उहाँलाई संविधान पढ्न भन्छु। मैले सभासदलाई हैन, म सभासदज्यूलाई किनभने उहाँ संविधान पढेर दस्तखत गर्नु भएन पक्कै पनि, हैन। अहिले उहाँलाई म संविधान पढ्न अनुरोध गर्छु, हैन हैन हैन।
म दुई कार्यकाल संविधान, म एक कार्यकाल मात्रै होइन, म दुई कार्यकालको छु।
उहाँले जुन दस्तखत गर्नुभयो संविधानमा डिबेटै भएको छैन, अनि कसरी उहाँले पढ्नुभयो संविधान, हैन?
उहाँले कति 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 नम्बर धारा उहाँले, तपाईँ सोध्नुहोस् न मलाई, त्यो सोध्नुहोस्, मलाई सबै थाहा छ।
एउटा एउटा धारा, एउटा एउटा धारा पढ्ने, एउटा एउटा धारा पढ्ने, एउटा टेबल बजाउने, त्यसबाहेक पढ्ने मौकै छैन।
अनि कुरो चाहिँ के हो त भन्दा हामीले पढेन, तपाईँ सुन्नु
अनि कसरी पढ्नुभयो उहाँ? पढ्नु भएको छैन। मैले मात्र के निवेदन गरेँ, उहाँले पढ्नुहोस्, पढ्नलाई अनुरोध गर्छु। र संविधानमा अहिलेको जिल्ला विकास समिति जस्तो प्रदेशलाई अहिले जति अधिकार छ नि कर उठाउने जिल्ला विकास समितिलाई, त्यसभन्दा बढी छैन, हैन।
अब अहिले राम्रो सुन्नु न, राम्रो
प्रदेशमा प्रत्येक प्रदेशमा
तपाईँहरूले प्रदेशलाई चाहिँ
सुन्नु न,
यो मधेस प्रदेश मात्र होइन, र
अत्यन्तै कमजोर बनाइदिनु भयो।
होइन, राम्रो पोइन्टमा आइपुग्नु भयो।
मधेस प्रदेशको जहाँसम्म उहाँ कुन अधिकार छ? हाम्रो यो नयाँ मुलुक हो।
संविधान पढ्नु भएको रहेछ, खुसी लाग्यो।
तपाईँ
संविधान पढेको मान्छेले यस्ता कुरा गर्दैन, किन भनेर भन्दा प्रदेशको सीमाङ्कन हेरफेर गर्ने प्रदेश मतलब कमिटीको निर्वाचन भइसक्यो भने त्यसलाई मात्रै छ, त्यसको मतलब सिफारिसमा केन्द्रले गर्छ। अहिले प्रदेश मतलब के भने हेरफेर गर्नै नपाउने संविधानमा लेखिया छ, अनि उहाँ फेरि त्यो गर्ने भन्दै हुनुहुन्छ कि संविधानै मान्दैनौँ भन्नु पर्यो उहाँहरूले।
होइन भने संविधानको अपव्याख्या गर्ने अनि त पढ भनेर मलाई सिकाउने, आफैले नपढेर त्यस्तो कुरा हुन्छ? मैले त पढेको छु।
मैले
सीमा अङ्कनको मतलब के भने तपाईँको त्यसलाई छुट्याउने वा हेरफेर गर्ने अधिकार प्रान्तीय मतलब सरकारलाई मात्रै छ, प्रान्तीय सरकारलाई मात्रै छ, माथिको सरकारलाई छँदै छैन।
यो नयाँ मुलुक
अनि अब त्यो कुरा कसरी?
म यहाँलाई फेरि के भन्न चाहन्छु भने यो नयाँ मुलुक हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 157 वर्ष अगाडि नेपालमा प्रवेश गरेको नयाँ मुलुक हो।
त्यो त हामीले त्यो इतिहासलाई
यो नयाँ मुलुकलाई छुट्याउन मिल्छ, एक साथमा आएको जुन प्रदेश हो हैन त्यो।
यस्तो हो दीक्षितज्यू, इतिहासमा धेरै हामी इतिहास धेरै धिक्कारौँ, इतिहासमा धेरै गाली नगरौँ, इतिहासमा कमजोरी भयो अथवा इतिहासले कहिलेकाहीँ धोका दियो भनेर हामीले व्यवस्था नै परिवर्तन गरेका हौँ।
अनि अर्को कुरा यो हैन होइन व्यवस्था हैन, इतिहास धोका दिएकै होइन।
त्यसकारण अब हामी सोचाइमा, हामी दृष्टिकोणमा पनि परिवर्तन गरौँ न।
म त्यो उतातिर जान्न के, म उतातिर जान्न होइन।
अब हाम्रो सोचाइ र दृष्टिकोणमा पनि परिवर्तनको आवश्यक र खाँचो देखिएको छ।
मेरो निवेदन, मैले यहाँ त निवेदन गर्नु खोजेको के भने कैलाली, कञ्चनपुर, बाँके, बर्दिया एक साथमा एक ठाउँमा आएको हो।
स्योर, पक्कै पनि।
अर्को कुरा, कैलाली कञ्चनपुरदेखि दाङसम्म थारूहरूको एरिया हो, थारूहरूको बसोबास बाहुल्य एरिया हो हैन।
अनि सुनवारजीहरूको चाहिँ एरिया कहाँ छ?
त्यो पछि हैन, त्यो पछि उहाँको बसोबास बन्यो, मेरो बसोबास पछि बन्यो।
होइन, त्यो त यसै होइन, भूगोल कसैको, राज्यको भूगोल कसैको नेतृत्वमा हुँदैन, त्यहाँ जो बस्छ त्यसको पनि हुन्छ, अथवा राज्यमा जो पनि गएर बस्न सक्छ।
जङ्गलको कोल खाने हैन हैन,
म हिजो सिन्धुलीको थिएँ, आज नेपालगञ्ज आएर बस्न पनि म सक्छु।
बिल्कुल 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 बिल्कुल
त्यसकारण त्यसलाई भन्दा पनि हो, तपाईँले थारूलाई भन्नु पऱ्यो, झालाई कहाँ खोज्ने, यादवहरूको बस्ती कहाँ खोज्ने, दनुवार सुनुवारको बस्ती कहाँ खोज्ने? त्यसो भए हामी बस्ती खोज्दै जाने हो भनेदेखि बस्ती खोज्दै खोज्दै हामी प्रदेश पनि खोज्ने हो भने त हामी समस्यामा हुन्छौँ नि त। त्यसो भए
जातले राज्य चल्दैन।
होइन, त्यो होइन के मैले के भन्न खोजेँ, जुन अहिले उहाँले कैलाली कञ्चनपुरलाई टुक्र्याउनु भयो 5 नम्बर प्रदेशमा हैन, त्यसमा हाम्रो असहमति छ र त्यहाँका जनताहरूको पनि असहमति छ हैन। त्यो टुक्र्याउनु हुँदैन, हामी पहाडमा जान, किनभने पहाडले नै शोषण गरेको हो उहाँहरूलाई, उहाँका आदिवासी जनजातिहरूलाई, जस्तै हामीलाई हैन शोषण गर्यो
उहाँहरूको बुझाइ बहुत गलत छ।
तर यो क्षेत्रको
हैन
होइन, तपाईँ सुन्न, मैले
पहाडमा बस्ने जो जो छन्, तपाईँ दोहोरा
हैन, त पहाड फेरि फेरि
तपाईँ
हुँदा
फेरि फेरि एउटा फेरि फेरि फेरि
पहाडको शोषण गरेको छ भने बहुत गलत बुझाइ छ क्या।
होइन होइन गलत होइन होइन,
पहाडको जनता दुखी छ छैन, पहाडको जनता शोषणमा छ कि छैन, पहाडको जनता उत्पीडनमा छ कि छैन।
पहाडको जनता पनि शोषित छन्। यो
अनि त्यो चाहिँ के भने तपाईँ अहिले मानौ अहिलेकै आधारमा भयो इलेक्सन भयो, मानिलिनुहोस् नेकपा एमाले मेजर पार्टी भयो, नेताको केपी ओली, काङ्ग्रेस मेजर पार्टी भयो, नेताको शेरबहादुर देउबा, माओवादी केन्द्र मतलब के भने मेजर पार्टी भयो, नेताको पुष्पकमल दाहाल, अनि त्यसपछि सद्भावना पार्टी भयो को राजेन्द्र महतो।
शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, राजेन्द्र महतो।
त्यो क्लियर छ नि। अनि त्यहाँ चाहिँ शोषण गरे राजेन्द्र महतोले गरे, केपीले गरे, पुष्पकमल दाहालले गरे। अनि त्यसकारण तिनीहरूले गरेका हुनाले तिनीहरूले गरेको दोषभरि पहाडी जनता टाउकामा लिएर हालिदिनुपर्छ र अनि त्यही भजाएर मधेसमा राजनीति गर्नुपर्छ, यस्तो मान्यता हुन्छ। शोषण पहाडको जो मतलब उकालो चढ्न जान्दैन। तपाईँ हेर्नुहुन्छ रुपैडिया आज बेलुकी मात्रै जानुहोस्, मधेसको मान्छे कोही जाँदैन, झोला बोकेको छ, भाङ्रो बोकेको छ, हिमाल चुल प्रदेशमा चाहिँ मजदुरी गर्न जान्न।
कसले पुर्यायो त्यहाँ उनीहरूलाई, कसले पुर्यायो?
आज मतलब मधेसको मान्छेहरू गइराखेका छ। आज ती मतलब पहाडका मान्छेहरूको निम्ति उहाँहरूको आवाज खोइ, ती पहाडको मान्छेहरूको निम्ति आवाज उठ्नु परेन। मैले त उठाइरहेको छु। मधेसका मान्छेलाई चाहिएको के हो? जग्गा नभएका जग्गालाई मान्छेलाई जग्गा चाहिएको, घर नभएकोलाई घर चाहिएको, स्कुल नभएकोलाई स्कुल चाहिएको, मतलब छोटोमा भन्नुपर्दा मधेसका जनतालाई गाँस बाँस कपास र विकासको ग्यारेन्टीको कुराहरू चाहिएको हो। तर मधेसका मतलब केही किसिम मतलब जिम्मेदारहरूले जुन भ्रम सिर्जेर जनतालाई जुन शोषणको पाडामा पारिरहेका छन्, त्यस्तो स्थिति हुन्छ। तपाईँको उहाँले मधेसमा बस्नुहुन्छ, बेलबार, साईगाउँ, परसपुर, जयसपुर, इन्द्रपुर, बेलरी, बेलबार, म एउटा जनताको घर पनि खाली गरेको छैन, जहाँसम्म बास नबसेको मेरो घर हो। अनि त्यहाँको जनताको मलाई थाहा छैन। अहिले उहाँहरूले त्यति कुरा गर्दै हुनुहुन्छ। पहाडी दल मुलका दलित जानुभयो भने छुवाछुतको विभेद कम होला, तर उहाँहरूको घर जाँदा त सिलबटको थाल गोठमा छानिएको हुन्छ। अनि पहाडका मतलब मधेसका दलितलाई माथि उठाउनका निम्ति उहाँहरूको प्रोग्राम के छ? त्यसको अगुवाई दलबहादुर सुनारले गरेको छ, नेकपा एमाले गरेको छ। अनि चाहिँ के भने उहाँलाई विश्वास छैन। म एउटा घरमा अहिले पनि अपरिचित रूपमा उहाँले परिचय दिन मिल्दैन। एउटा सामान्य त्यहाँको दलितलाई लिएर जान्छु, म जान्छु, ऊ खाटमा बस्न पनि पाउँदैन, घारी भन्छ कि के भन्छ, गोठमा राखेको सिलबटको थाल त्यहाँबाट तानेर भात थापेर खाएर त्यहीँ राख्नुपर्छ। यही हो मधेसको मुक्ति, उहाँहरूको लडाइँ यही हो, यही आन्दोलनमा लाग्नु भएको छ। त्यसको अगुवाई दलबहादुर सुनार गरेको छ, एमाले गरेको छ। किन हामीलाई मधेसको जनताले भोट हाल्छन्? म तपाईँलाई आग्रह गर्छु, किन हाल्छन्? म पहाडमा जन्मेको एउटा पहाडियाको छोरालाई मधेसको जनताले भोट किन हाल्छन् भन्दा मधेसमा त्यो मतलब पढेका अप्ठ्यारा र उनका नाराहरूलाई हामीले उठाइदिएका छौँ।
भयो। अन्त्यमा छु, तपाईँ जुन सुनवारजीले जुन जुन किसिमको गम्भीर प्रकृतिको आरोप लगाउनु भयो, त्यो तपाईँले त्यस्तै किसिमको द्वेष र जातभित्र पनि जाति राजनीति अथवा विभेदको राजनीति गर्दै हुनुहुन्छ तपाईँहरू।
उहाँले खैर उहाँ त आफै एउटा हैन पीडित जातिभित्रको पर्नुभयो हैन। पहाडका हामीले के भन्छौँ भने पहाडका आदिवासी जनजाति, उहाँ आदिवासी जनजाति हुनुहुन्छ। पहाडका आदिवासी जनजातिहरू जुन लामका लाम इन्डियामा जान्छन्, विभिन्न किसिमको कष्ट सहन्छन्, हैन, त्यहाँसम्म पुर्याउने को एकल, मैले सुरुमै भने जुन एकल जातीय राज्यको स्थापना सुरुदेखि भयो, हैन, हो कि होइन?
त्यसको जिम्मेवारी तपाईँहरू पनि हो नि त। उहाँले जुन अर्को गम्भीर सवाल उठाउनु भयो, त्यो त्यसरी लामबद्ध रुपडियाबाट पहाडका यो कडारीसँग जोडिएको अथवा मध्यपश्चिमसँग जोडिएका ती पहाडी जिल्लाबाट जति जान्छन् इन्डियामा काम गर्न भारतमा, त्यो कमजोरी तपाईँहरूको पनि हो नि त।
हैन,
हाम्रो पनि कमजोरी भएको हुनाले राज्यको एकताको सङ्घर्ष भयो, हामीले लडाइँ लड्यौँ, लडाइँ लगेर एकीकृत मतलब केन्द्रीकृत राज्य प्रणालीको अन्त्य गऱ्यौँ, सङ्घीय गणतन्त्रको स्थापना गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक स्थापना ल्यायौँ, अब चाहिँ एकतलको राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ र अब ती गरिबका रेखामुनि रहेका जनतालाई आर्थिक समृद्धिको दिशातिर लैजाने र उनलाई आत्मनिर्भर गराउने नेकपा एमालेको नीति
अन्तिममा
होइन।
कार्यक्रम छ।
अब अन्तिम
आर्थिक समृद्धि त सबैको लागि आवश्यक हो नि।
अनि त्यो कुरा
अब उहाँको अन्तिम कुरा भनौँ, अब उहाँले गरिबी निवारणको कार्यक्रम ल्याउनुहुन्छ, गरिबी होइन गरिब निवारण कार्यक्रम ल्याउनुहुन्छ, हैन, गरिबै नरहोस् अनि कार्यक्रम त हैन।
खैर
खैर त्यो हिसाबले हो। मैले मात्र के अनुरोध गर्न चाहन्छु, उहाँले शोषण मधेसलाई मात्रै गर्नुभएको छैन, उहाँले शोषण पहाडलाई पनि गर्नुभएको छ, हिमाललाई पनि गर्नुभएको छ। जुन लामका लाम इन्डियामा जान्छन्, अरू विदेशमा जान्छन्, यत्रो प्रचण्ड गर्मीमा गएर विदेशमा साउदीमा कतारमा गएर काम गर्छन् युवाहरू, कसको कमजोरी हो? हैन? के सरकारमा बस्नेको कमजोरी होइन, सरकार चलाउने। त्यही भएर एकल जातीय राज्यको यहाँ जबसम्म विघटन हुँदैन, जबसम्म पहाडका आदिवासी जनजाति दलित, मधेसीका आदिवासी जनजाति दलित, मुस्लिम, महिला सबै जुन पछाडि पारिएका जाति हुन्, उनीको जबसम्म समानुपातिक समावेशी त्यहाँ सम्मिश्रण हुँदैन, त्यहाँ पहुँच हुँदैन, तबसम्म नीति निर्माणमा जबसम्म उहाँहरूको पहुँच हुँदैन तबसम्म उहाँ त हैन, तबसम्म उनी शोषण सधैँ रहि नै रहन्छ, हैन।
खैर पक्कै नै समय सकिएको छ, निर्धारित समय। तपाईँहरूसँग हामी प्रत्यक्ष सवाल जवाफ निरन्तर गर्नेछौँ र तपाईँहरू मिलेर बसेर राजनीति गरिदिनुहोला, मिलेर यो मध्यपश्चिमका जनताको विकास निर्माण आर्थिक समृद्धिका विषयमा जोड दिनुहोला र व्यक्ति र दलभन्दा माथि उठेर तपाईँले मध्यपश्चिमका तराईका हुन् अथवा पहाडका हुन् सबै जनताको हितको भलोको लागि तपाईँहरू राजनीति गरिदिनु होला र द्वेषको राजनीतिबाट मुक्त हुनुहोला। यो स्थानीय तहको निर्वाचनको नि खाँचो छ र यसमा सहमतिको लागि तपाईँहरू तलैदेखि प्रयास गर्नुहुन्छ भन्ने हामीले अपेक्षा दिएका छौँ। खैर समय र संवादको लागि दुवैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल
तपाईँहरू हामी हाम्रो यो मध्यपश्चिम प्रसारण केन्द्रको स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभएकोमा दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद यहाँलाई र यहाँको परिवारलाई, र अब आफ्नो आफ्नो विचार राखिदिने जुन मौका यहाँ मार्फत दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
माउन्टेन टेलिभिजनको तर्फबाट लिएर आएर जो गर्नुभयो धन्यवाद छ।
पक्कै पनि हामी विशेष यो मध्यपश्चिम प्रसारण केन्द्रबाट तपाईँ प्रत्यक्ष रूपमा हेर्नु भएको छ र यो विशेष प्रस्तुतिमा छौँ हामी। मध्यपश्चिम प्रसारण केन्द्रको आजको सन्दर्भ हामी यहाँबाट सञ्चालन गरेका छौँ र आजको सन्दर्भको विषय उठान थियो हामीले संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यसपछि मध्यपश्चिमको विकास निर्माण र त्यो सँगसँगै मधेसको अथवा नेकपा एमालेको मेची महाकाली अभियान लगायतका विषय प्रसङ्गमा हामी केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलमा दुईजना वक्ता सहभागी हुनुहुन्थ्यो, नेकपा एमालेका सांसद दल बहादुर सुनवार, त्यसै गरी सद्भावना पार्टीका केन्द्रीय सदस्य रामकुमार दीक्षित हुनुहुन्थ्यो। दुवैजनालाई आभार व्यक्त गर्दै मध्यपश्चिम प्रसारण केन्द्रको यो स्टुडियोबाट सञ्चालित आजको सन्दर्भलाई यी बिट मार्छु। त्यसपछि तपाईँ सुदूरपश्चिमबाट आजको सन्दर्भको बाँकी अंश हेर्न सक्नुहुन्छ। म सुनिल दाहाललाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल। सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ।
दर्शकवृन्द नमस्कार। हामी तपाईलाई धेरै धेरै स्वागत गर्दछौँ सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीबाट। म सुदीप गेवाली र खास गरी सुदूरपश्चिमका आवाज, सुदूरपश्चिमका समस्या र सुदूरपश्चिमका विषयवस्तुलाई प्रत्यक्ष रूपमा समेट्ने उद्देश्यले हामी सुदूरपश्चिममै प्रसारण केन्द्र स्थापना गरी प्रत्यक्ष रूपमा अहिले बोलिरहेका छौँ धनगढी स्टुडियोबाट। र खास गरी आजको सन्दर्भमा स्थानीय निकायको निर्वाचन एक हिसाबको मिति टुङ्गो लागिसकेपछि स्थानीय रूपमा राजनैतिक दलहरू सक्रिय भइसकेको अवस्था छ र सुदूरपश्चिममा कैलाली जिल्लामा र यो सुदूरपश्चिमको क्षेत्रमा पनि स्थानीय राजनैतिक दलहरू, नेताहरू चुनावी एउटा क्रियाकलापमा होमिसकेको अवस्था पनि छ। र यसै सन्दर्भमा हामीले कुराकानी गर्दैछौँ नेकपा एमाले कैलालीका सचिव रणबहादुर चन्द र नेपाली कङ्ग्रेस कैलालीका सचिव पूर्णबहादुर कुँवरसँग आज हामीले कुराकानी गर्दैछौँ। सुदूरपश्चिमका जनताले स्थानीय निर्वाचनलाई कसरी लिएका छन्, बुझेका छन् कि छैनन् र धेरै वर्षपछि हुन लागेको यो निर्वाचनका लागि नेताहरूले जनतालाई के कसरी बुझाइरहेका छन्, राजनैतिक दलहरूले कसरी अगाडि बढिरहेका छन्, यसै विषयवस्तुमा आधारित रहेर हामीले कुराकानी गर्दैछौँ। नेकपा एमाले कैलालीका सचिव रणबहादुर चन्द र नेपाली काङ्ग्रेस कैलालीका सचिव पूर्णबहादुर कुँवर आज कुराकानीका लागि हामीसँग हुनुहुन्छ धनगढी स्टुडियोमा। तपाईँ दुवैजनालाई धेरै स्वागत छ।
धन्यवाद।
र म कुराकानी अगाडि बढाउँछु रणबहादुर चन्दज्यूबाट। र के छ नेकपा एमाले आफैमा पनि पछिल्लो समयमा मेची महाकाली अभियान सहित एउटा चुनावी एउटा माहौलमा होमिसकेको अवस्था पनि छ र यो सन्दर्भमा कैलालीको अवस्था के छ, के गरिरहेको छ नेकपा एमाले?
पार्टीले जुन संविधानको कार्यान्वयन र निर्वाचनको सुनिश्चितताका लागि जुन राष्ट्रिय अभियान सञ्चालन गरेको छ, त्यो राष्ट्रिय अभियान हिजो 21 गते सुरु भइसकेको छ र यो कैलालीमा चैत्र 2 र 3 गते यो कैलालीमा कार्यक्रम रहेको छ। 2 गते टिकापुर र लम्कीमा कार्यक्रम हुनेछ र 3 गते धनगढीमा आमसभा, बृहत आमसभा गर्ने कार्यक्रम तय गरेको छ। र अहिले हामी विशेष गरी त्यसको तयारीको लागि हामी जुटेका छौँ र कैलाली समग्र पार्टी कमिटीहरू, पार्टीका जनसङ्गठनहरू, हामी सबै त्यो अभियानलाई भव्य रूपमा सफल बनाउने, आम जनसमुदायलाई चाहिँ त्यो अभियानमा चाहिँ आबद्ध गराउने अभियानमा हामी लागेका छौँ। र त्यसका साथसाथै जुन लामो प्रतीक्षापछि जुन नेपाल सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गरेको छ, त्यो निर्वाचनको तयारी पनि हामी साथसाथै अगाडि बढाइरहेका छौँ। र वास्तवमा निर्वाचनले एक खालको नयाँ उत्साह, नयाँ एउटा उमङ्ग ल्याएको छ र जुन सरकारले जुन तीव्रताका साथ आफ्ना कामहरू अगाडि बढाउनु पर्ने हो त्यो नबढाइरहेकाले अलिकति अन्यलता सिर्जना भएको छ। स्वाभाविक रूपमा जुन स्थानीय तहहरूको सङ्ख्या निर्धारण गर्नुपर्ने हो त्यो सङ्ख्या निर्धारण नभइसकेका कारणले गर्दा हामीले पनि त्यो तहको चाहिँ सम्बन्धित तहको चाहिँ कमिटी निर्माण गर्ने, भेला गर्ने, त्यसपछि त्यही अनुसारको चाहिँ संरचना नबनिसकेका कारणले गर्दा अलिकति हामीमा पनि अन्यलता सिर्जना भएको छ। तर के हो भने यो सरकारले छिटोभन्दा छिटो सङ्ख्या तय गर्यो भने हामीले चाहिँ इकाइको अथवा तहको हामीले भेला गर्ने, त्यसपछि त्यहाँका साथीहरूको सुझाव लिने, होइन, त्यसलाई चाहिँ अब किनभने अहिले नयाँ पुनर्गठन गर्नुपर्नेछ, त्यो कमिटी बनाएको छैन। पहिला चाहिँ एक खालको पार्टी कमिटीहरू थिए भने अब चाहिँ नयाँ संरचना अनुसार पार्टी कमिटी निर्माण गर्नुपर्ने भयो, नयाँ किसिमबाट बहस थाल्नुपर्ने भयो। त्यसो भएर समय अलिकति अभाव हुनसक्छ। त्यसको लागि छिटोभन्दा छिटो सरकारले चाहिँ यो सङ्ख्याहरूको चाहिँ स्थानीय तहको जुन सङ्ख्या छ त्यसको निर्धारण गर्ने र अन्य आवश्यक कामहरू पनि अगाडि बढायो भने निर्वाचन चाहिँ को चाहिँ पूर्ण तयारीमा हामीहरू जुटेका छौँ। अहिले
अब खासमा सुदूरपश्चिमका सबै जिल्लाले एक खालको खाका त एउटा बुझाइसकेको अवस्था हो नि होइन निर्वाचनका लागि?
खाका बुझाइसकेको अवस्था हो, तर पनि आधिकारिक रूपमा नेपाल सरकारले निर्णय नगर्दासम्म त्यो हामीले पनि अगाडि बढाएको अवस्था छैन। त्यसो भएर सरकारले अब अगाडि बढाइसकेपछि त्यसअनुसार हामीले तदनुरूप हामी पनि पार्टीका कमिटीहरू निर्माण गर्ने, त्यो स्तरका चाहिँ भेलाहरू गर्ने, त्यो कार्यक्रमहरू अगाडि बढाउने लागेका छौँ।
भनेपछि नेकपा एमाले आफ्नो चुनावी यात्राका लागि चैत्र 2 र 3 गते विशेष कार्यक्रम यो क्षेत्रमा गर्दैछ।
विशेष गरी चुनावी कार्यक्रमले भन्दा पनि त्यो चुनावी कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम त चुनावको लागि वातावरण निर्माण गर्ने हुँदै हो। त्यसका साथसाथै जुन सामाजिक सद्भाव, जुन राष्ट्रिय एकता निर्माण गर्नुपर्ने हो त्यसलाई पनि अलिकति बल पुगोस् भनेर हामीले यो नेकपा एमाले राष्ट्रिय अभियान सञ्चालन गरेको हो। यसले वास्तवमा एक खालको जुन खालको सामाजिक सद्भाव जुन खलबलिएको छ त्यसलाई चाहिँ अलिकति सब थप सुदृढ गर्ने कुरा, राष्ट्रिय एकतालाई चाहिँ बलियो बनाउने कुराहरू चाहिँ यसमा टेवा पुग्नेछ। त्यसका लागि यो अभियान हामीले थालेका हौँ।
पूर्ण कुँवरज्यू, के छ नेपाली कङ्ग्रेस कैलालीले के गरिरहेको छ अहिले?
अब यो स्थानीय तहको चुनावका लागि हामी काङ्ग्रेस कैलाली चाहिँ तयारी अवस्थामा छौँ। हामीले यो स्थानीय तहको निर्वाचनकै तयारी स्वरूप हामीले हरेक हाम्रो जुन पुरानो संरचना अनुसार गाउँपालिकाहरू वा नगरपालिकाहरू छ त्यसको वडा स्तरीय सम्मै हामीले आफ्ना प्रशिक्षण कार्यक्रमहरूलाई सञ्चालन गऱ्यौँ। त्यसपछि आएर हामीले जिल्ला कार्य समितिको तर्फबाट प्रत्येक पुरानो संरचना अनुसार गाउँपालिका र नगरपालिकामा हामीले आफ्ना प्रतिनिधिहरू, जिल्ला कार्य समितिका सदस्यहरूलाई प्रतिनिधि खटाएर एक किसिमको के अवस्था छ, जिल्लाभरिको सङ्गठनको अवस्था के छ, अन्य राजनीतिक सङ्गठनहरूको अवस्था के छ, जनताहरू के भन्दैछन्, सामाजिक सद्भावको अवस्था कस्तो छ र अन्य यावत कुराहरूका लागि हामीले कसरी अहिले लिन सकिन्छ भनेर हामी जनतासँग एक राउन्ड बुझिसकेका छौँ। र अहिले मात्र हामी केही दिन अगाडि हामीले जिल्लाको हाम्रो पार्टीको पदाधिकारीहरूलाई प्रत्येक निर्वाचन क्षेत्र, जो निर्वाचन क्षेत्र 6वटा निर्वाचन क्षेत्र छ, 6वटा निर्वाचन क्षेत्रमा खटाएर त्यहाँको अवस्था बुझ्नका निम्ति हामीले पार्टीका पदाधिकारीहरूलाई खटाइसकेको अवस्था छ। र यसैको यो हाम्रो सङ्गठनको अवस्था र चुनावकोमा सङ्गठनको अवस्था के छ भन्न बुझ्नकै निम्ति मलाई लाग्छ भोलि नै सायद अब त्यो गृहमन्त्रीजी आफ्नो कार्यक्रममा पनि आउँदै हुनुहुन्थ्यो, पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यसकारण उहाँ हाम्रो यो कार्यक्रमको अवस्था के छ भनेर बुझ्नका निम्ति पनि आउँदै हुनुहुन्छ। 24 गते हामीले यहाँ ओम प्यालेसमा हाम्रो सबै नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति, महाधिवेशन महासमिति, क्षेत्र र नगर गाउँसम्मका साथीहरूलाई बोलाएर एक किसिमको के छ जिल्लाभरिको अवस्था भनेर उहाँलाई ब्रिफिङ गर्दैछु। र हामी उहाँ केन्द्रीय सदस्य भएको कारणले, पार्टीको केन्द्रीय सदस्य भएको कारणले सङ्गठनको अवस्थाको विषयमा हामी उहाँलाई जानकारी गराउँदैछौँ। र नेपाली काङ्ग्रेस यो स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन भनौँ, जुन स्थानीय तहको निर्वाचनका लागि तयारी अवस्थामा छ।
अब तपाईँले हामी जनतामा पुगिसकेका छौँ, जनताका धारणाहरू पनि हामीले एक खालको बुझिसकेका छौँ तपाईँले भनिरहँदा जनताले निर्वाचनको बारेमा के बुझेका रहेछन् बताइदिनुहोस् त।
होइन, अब जनता लामो समयदेखि स्थानीय निर्वाचन हुन सकिरहेको अवस्था छैन। अब हामीसँग विकल्प नै छैन कि स्थानीय निकायको निर्वाचन नगर्ने हो भने अर्को विकल्प छैन हामीसँग। स्थानीय तहको निर्वाचन गर्नै पर्दछ। यसका लागि हाम्रो पार्टी र सरकार पनि तयारी अवस्थामा छ, तयारी भइरहेको छ, एक चरणको तयारी सायद लगभग सम्पन्न हुने अवस्थामा छ। अब हामी जनताहरूको भनाइ के छ भने लामो समयदेखि स्थानीय तहको निर्वाचन, स्थानीय निकायको संरचनाको निर्वाचन हुन नसकेको कारण जनताका कामहरू छिटो छर्दो रूपमा हुन सकिरहेको अवस्था छैन। जनता विकास निर्माणका कामहरू लथालिङ्ग अवस्थामा छन्। साथै जुन यो निर्वाचित जनप्रतिनिधि नहुँदा सामाजिक उत्तरदायित्व, प्रतिनिधिहरूको उत्तरदायित्वको अभाव रहेको छ, जनउत्तरदायित्वको। यो जनउत्तरदायी पद्धतिको जुन यो स्थानीय तह हुनुपर्ने हो त्यो नहुँदा भ्रष्टाचार लगायतका क्रियाकलापहरू बढेका छन् र जनताहरू त एकदमै आतुर छन् कति छिटो निर्वाचन हुन्छ र कति छिटो आफ्ना प्रतिनिधिहरूलाई पठाउने भन्ने कुरामा जनताहरू आतुर छन् र त्यसरी स्थानीय निकायको निर्वाचन यथाशीघ्र हुन आवश्यक छ।
र रणबहादुर चन्दज्यू, जस्तै अघि तपाईँले एउटा सामाजिक सद्भावको कुरा पनि तपाईँले उठाउनु भएको थियो, यो पनि एउटा सामाजिक सद्भाव, एउटा आपसी भाइचारा, यसलाई पनि आत्मसात गर्दै हामी चाहिँ एउटा मैदानमा छौँ भनेर तपाईँले एक हिसाबले भनिरहँदा जस्तै एकापट्टि मधेसवादी दलहरूले एउटा तीव्र असन्तुष्टि पनि जनाएको छ मधेसी मोर्चाले, जस्तै यस अवस्थामा अवरोध लगायतका त्यस्तो केही यो सन्दर्भमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
जनताहरू लामो प्रतीक्षापछि स्थानीय तहको निर्वाचनमा जाने एउटा वातावरण बन्दैछ। त्यसो भएर जनताहरूले आम रूपमा चाहे भने हैन त्यो अवरोधहरू हट्छन् र त्यो अवरोधहरू मलाई लाग्छ त्यस्तो आउँछ भन्ने मलाई लाग्दैन। किनभने सबै जनताहरू लामो समय जुन स्थानीय तह रिक्त रह्यो यसबाट पीडित भएका छन्। जुन राजनीतिक अस्थिरता भयो त्यसबाट जनताहरू पीडित भएका छन्। त्यसो भएर मान्छे अहिले सबै नागरिकहरू के चाहन्छन् भने राजनीतिक स्थिरता चाहन्छन्। त्यो राजनीतिक स्थिरता निर्वाचनबाट मात्रै प्राप्त हुन्छ। त्यसो भएर त्यो स्थानीय तहको निर्वाचन होस् या प्रदेशको निर्वाचन होस् वा केन्द्रीय व्यवस्थापिकाको निर्वाचन होस्, त्यो समयमै जुन संविधानले व्यवस्था गरेको छ, संविधानले व्यवस्था गरेको मितिभित्रै नै चुनाव गर्नुपर्छ भन्ने आम नेपाली जनताको चाहिँ प्रेसर छ, जनताको माग छ। त्यो माग चाहिँ जनताको इच्छा भावनाले त्यसका विरुद्धमा कोही पनि जान सक्दैन। त्यो जाने शक्तिहरू बढाएर जान्छन्। त्यसो भएको कारणले गर्दा त्यसमा चाहिँ कसैले अवरोध गर्छ, कसैले चाहिँ अप्ठ्यारो पार्छ भन्ने होइन। अब हो स्वाभाविक रूपमा सहमति हुँदा निर्वाचन गर्दा सबै 100% नै सहमत हुन्छ भन्ने होइन, तर बहुसङ्ख्यक जनताले के भन्छन्, बहुसङ्ख्यक नेपाली नागरिकले के भन्दैछन् भन्ने कुराहरू बढी महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
र अब जनतालाई चाहिँ कसरी बुझाउनु भएको छ त निर्वाचनको बारेमा? अब जनता निकै लामो समयपछि पनि चुनाव हुँदैछ होइन, जस्तै हामीले सुदूरपश्चिमकै कुरा गरिरहँदा यो आफैमा पनि भौगोलिक हिसाबमा केही विकट थुप्रै ग्रामीण क्षेत्रहरू छन्, साक्षर निरक्षर सबै कुराहरू पनि होलान्, त्यस बिचमा यो स्थानीय निकायको चुनाव किन र के का लागि भन्ने कुरा जनतालाई के कसरी बुझाउनु भएको छ?
अहिले वास्तवमा जनताहरू धेरै बुजुर्ग छन्, जनताहरूले बुझिसकेका छन् र जुन हामीले लोकतान्त्रिक गणतन्त्र लामो चाहिँ सङ्घर्षपछि जुन हामीले नेपालमा लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, ती अधिकारहरू जुन हामीले जुन संविधानमा उल्लेख गऱ्यौँ, तर त्यो संविधानहरू हामी निर्वाचनबाट मात्रै हामी प्राप्ति गर्न सक्छौँ। जुन संविधानले जुन व्यवस्था गरेको छ समावेशताको कुरा हैन, त्यो समावेशताको कुरा पनि हामी निर्वाचन मार्फत मात्रै हामी त्यो प्राप्ति गर्न सक्छौँ। अहिले चाहिँ नगरपालिकामा प्रस्तुत कुरा होस्, गाउँपालिकामा प्रस्तुत कुरा होस्, त्योभन्दा माथिका चाहिँ वडाहरूमा प्रस्तुत कुरा होस् र त्योभन्दा माथिका चाहिँ जुन राज्यका निकायहरूमा होस्, त्यो चाहिँ के हो भने निर्वाचन मार्फत मात्रै मतलब चाहिँ त्यो प्राप्ति हुनसक्छ। त्यसो भएर जनताले के चाहिरहेका छन् भने अहिले जुन नयाँ संविधान आयो त्यो संविधान कार्यान्वयन भएपछि मात्रै त्यो अधिकारहरू पाउनेवाला छन्। त्यसो भएर अधिकार चाहिँ पाउनका लागि निर्वाचन गर्नुपर्छ भन्ने किसिमले जनताले बुझेका छन् र त्यो किसिमबाट हामीले धेरै जनतालाई बुझाउनु पर्ने मलाई लाग्छ जरुरी छैन, किनभने लामो त्याग र तपस्याबाट यो अहिलेको अवस्था आएको हो। त्यसो भएर मान्छेहरू यो अधिकार प्राप्तिका लागि आतुर छन्। त्यसो भएर त्यो दिशाबाट चाहिँ आम जनताहरू चाहिँ अगाडि बढिरहेका छन् भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँको भनाइमा एकातर्फ यो निर्वाचनमा सहभागी नहुनुको विकल्प छैन र यो निर्वाचनमा सहभागी नहुनेहरू बढारिएर जान्छन्।
स्वाभाविक रूपमा लोकतन्त्रमा निर्वाचन अपरिहार्य कुरा हो। निर्वाचनमा चाहिँ अब नआउने मान्छेहरू अथवा व्यक्तिहरू त्यो अलोकतान्त्रिक मान्छे हुन्, अलोकतान्त्रिक पार्टी हो। त्यसो भएर लोकतन्त्रलाई मान्ने हो भने सबैले चाहिँ आउनै पर्छ। निर्वाचनमा हार र जित हुनसक्छ, तर त्यो हार र जित दुइटैलाई स्वीकार गर्ने किसिमबाट मान्छेले राजनीतिक पार्टीले आउनु सक्नुपर्छ। त्यसो भएर कहिल्यै मान्छे हार पनि हुनसक्छ स्वाभाविक रूपमा, तर हारलाई पनि स्वीकार गर्न सक्नुपर्छ। त्यसो भएको कारण त जनता नै सबैभन्दा ठुलो कुरा हो, जनता नै निर्णायक हुन्। राम्रो काम गर्दै गयो भने जनताले एकचोटि हारेको मान्छेलाई फेरि जिताएको इतिहास हामीले चाहिँ हेर्न सक्छौँ नि त विगतमा पनि। त्यसो भएको कारणले गर्दा सधैँ जित्ने मान्छे सधैँ जित्दैन, सधैँ जित्ने पार्टी सधैँ जित्दैन, कहिले हार्न पनि सक्छ। उसले काम त्यति जनताको इच्छा चाहना अनुसार उसले काम गर्न सकेन भने त्यो हार्न पनि सक्छ, तर उसले जनताको चाहना अनुसार काम गरेर जित्न सक्छ। त्यसो भएर एकचोटि राजनीतिक पार्टीले हार्दैमा चाहिँ गर्ने होइन, त्यसो भएर जनता नै सर्वोपरि हो र जनतामै जानुपर्छ लोकतन्त्रमा। त्यसो भएर गर्दा अब निर्वाचन अपरिहार्य छ र त्यो चाहिँ समयमै चाहिँ यो सरकारले निर्वाचन गराउनुपर्छ। यदा कदा सुनिन्छ कहीँ यो सरकारले चाहिँ आफ्नो सत्ता लम्ब्याउनका लागि मात्रै सरकारले चाहिँ चुनावको घोषणा गरेको हो कि भन्ने पनि आशंका नेपाली जनतामा यदा कदा नभएको होइन। तर पनि हामी चाहिरहेका छौँ, अहिले नेपाली जनता चाहिरहेका छन् समयमै चाहिँ स्थानीय तहको निर्वाचन वा प्रदेशको निर्वाचन वा चाहिँ माथि चाहिँ केन्द्रीय व्यवस्थापिकाको चुनाव समयमै हुनुपर्छ। त्योमा चाहिँ नेपाली जनताहरू चाहिँ जानलाई तयार छन्।
पूर्ण कुमारज्यू, जस्तै मधेसी मोर्चाको असन्तुष्टि कैलाली जिल्लामा यसको प्रभाव तपाईँ के पर्ने देख्नुहुन्छ?
अब यो मधेसी दलहरूको प्रभावको कुरा गर्नुहुन्छ भने कैलाली जिल्लामा मधेसी दलहरूको प्रभाव शून्यको अवस्थामा त ठ्याक्कै नभनौँ, तर एकदम नगण्य मात्रामा उनीहरूको प्रभाव छ। यदि चुनाव गर्ने हो र चुनावमा जाने नै हो भने वर्तमान सरकारले जुन मितिमा चुनाव घोषणा गरेको छ त्यो मितिमा चुनावका लागि सबै तयार हुने हो भने, सबै भनेको हामी कहाँ काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरेर राप्रपा, यो चारवटा दल यहाँ तयार हुने हो भने यहाँ चाहिँ त्यसको प्रभाव रहँदैन र यहाँ सजिलै चुनाव गर्न सकिन्छ, त्यस्तो गाह्रो छैन यहाँ।
अब जस्तै हामी स्थानीय निकायको निर्वाचनको हामी कुरा गरिरहँदा होइन, यसपछि चाहिँ एउटा राजनीतिक स्थिरता चाहिँ एउटा उत्पन्न हुने, एउटा विकासले चाहिँ एउटा गति लिने भनेर हामीले अपेक्षा गरिरहँदा के छ कैलालीको यस क्षेत्रको सुदूरपश्चिमको अहिलेको विकासको अवस्था के छ? तपाईँहरू स्वयं राजनीतिक दलहरू हुनुहुन्छ, राजनीतिक वृत्तबाट नै हरेक कामहरू चाहिँ हुँदै आएका छन्, के छ अहिलेको अवस्था के छ? तपाईँ जनतालाई के भन्नुहुन्छ, विकासको गति के छ यहाँ?
अब हेर्नुहोस् के हो भने हामी लामो समय व्यवस्था परिवर्तनको सङ्घर्ष गरेका छौँ। 2007 सालको क्रान्तिदेखि लिएर 2062-63 को आन्दोलनसम्म आइपुग्दा 50 वर्षभन्दा पनि लामो समय हाम्रो दुई तिनवटा पुस्ताले बलिदानीमा आफ्नो समय खेर फालेका छन्, बलिदानीमै हाम्रो जीवन बितेको छ। अब नेपाली जनताले स्वाभाविक रूपमा परिवर्तनको आश गरेका छन्। त्यो परिवर्तन राजनीतिक रूपले हामीले एउटा परिवर्तन प्राप्ति गरिसकेका छौँ र हामीले नेपाली जनताको चाहना बमोजिम नेपाली जनताको ले राखेको आफ्नो मतका आधारमा एउटा संविधानको निर्माण गरिसकेका छौँ, जुन संविधानलाई कार्यान्वयनको चुनौती छ र हामी कार्यान्वयनको बाटोमा छौँ। र अब यो कार्यान्वयन कसरी हुन्छ त भन्दा यो कार्यान्वयन गर्ने भनेको निर्वाचनले हो। हामीले तिनै तहको निर्वाचन यदि समयमा गर्न सक्यौँ भने यो संविधानको कार्यान्वयन सफल हुन्छ। र यदि संविधान यो हामीले यो व्यवस्थालाई स्थापित गर्न सक्यौँ, जुन व्यवस्थामा हामी गइसकेका छौँ त्यो व्यवस्थालाई पूर्ण रूपले हामीले स्थापित गर्न सक्यौँ र संविधानको कार्यान्वयन गर्न सक्यौँ भने त्यसपछिको हाम्रो बाटो भनेको समृद्धिको बाटो हो। र हामी सम्पूर्णको साझा प्रयत्न के हुनु पर्दछ भने अब नेपाललाई कसरी समृद्धिको बाटोमा लैजान सकिन्छ। समृद्धि आजको आवश्यकता हो। संसारका सारा मान्छेहरूले जुन विकासको मार्गमा अगाडि बढिसकेका छन् त्यो बाटोमा बहुत छिटो एकदमै तीव्र गतिमा हामीले पनि अगाडि बढ्न आवश्यक छ। र अहिले पछिल्लो चरणमा आइसकेपछि हामीले केही उपलब्धिहरू हासिल गरेका छौँ। विशेष गरी यो सुदूरपश्चिमको सवालमा भन्नुहुन्छ भने हामीले केही उपलब्धि हासिल गरेका छौँ। र जस्तो पश्चिम सेती बन्ने कुरा उठिरहेको छ, लगभग तयारीको फेजमा छ। अनि जस्तो सेती लोकमार्गको कुरा उठिरहेको छ, महाकाली लोकमार्गको कुरा उठिरहेको छ। हामी यहीँबाट जो यो डोटी हुँदै दिपाइल हुँदै जोड्ने जुन फास्ट ट्र्याकको कुरा छ, यसको यहाँ कार्यालय स्थापना भइसकेको छ। र त्यसका साथसाथै यो कैलाली जिल्लाकै हकमा कुरा गर्नुहुन्छ भने रानी जमरा जुन ठुलो सिँचाइ परियोजना छ त्यसले एउटा विकासको एउटा ठुलो आधार बनेको छ यहाँका जनताहरूका लागि। त्यसको कार्य एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। र यहीँ विशेष गरी यही क्षेत्रकै कुरा गर्नुहुन्छ भने हामी यहाँ हाम्रो प्रतिनिधि नेपाली काङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ, यो क्षेत्रबाट निर्वाचित प्रतिनिधि हुनुहुन्छ। यहाँ हामीले पछिल्लो चरणमा धेरै ठुला उपलब्धिहरू गरेका छौँ विकासको काममा।
जस्तै विकासका यी उपलब्धिको कुरा गरिरहँदा सुदूरपश्चिमका जनताको एउटा खालको स्तर के छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि होइन? कतिसम्म माथि उठ्न सकेका छन् सामाजिक आर्थिक हिसाबमा जनता?
वास्तवमा यो जुन राज्यको हेर्ने दृष्टिकोण नै सुदूरपश्चिममा थियो, वास्तवमा त्यो सुदूरपश्चिमका जनताप्रति अन्यायपूर्ण दृष्टिकोण थियो। आजसम्म जति पनि हामी विकास बजेटहरूको डिस्ट्रिब्युसन गर्दा नै हामीलाई कम प्राथमिकतामा राख्ने गरिएको अवस्था हो। त्यसमा काङ्ग्रेसको गभर्मेन्ट होस्, एमालेको गभर्मेन्ट होस् या माओवादी गभर्मेन्ट होस्, जोसुकै गभर्मेन्ट होस्, राज्यको एकात्मक सोचका कारण उसले हामीलाई चाहिँ अलिक टाढाको दृष्टिकोण राख्ने गरेको थियो। तर अहिले पछिल्लो चरणमा आएर केही समय यता होइन, अब यो सुदूरपश्चिम भनेको पनि हाम्रै आफ्नो माटो हो, आफ्नो भूमि हो, सुदूरपश्चिम पनि नेपालकै एक अङ्ग हो भन्ने किसिमले स्वीकार गरेको जस्तो अहिले देखिँदैछ पछिल्लो चरणमा आएर। र अहिले हामी जुन मूल प्रवाह छ राज्यको विकासको कुराहरूमा केही पछि छौँ स्वाभाविक रूपमा, तर धेरै पछि रहेको अवस्था चाहिँ मैले अनुभव गर्दैन अहिले।
र यो केही रूपमा एउटा उत्साह, केही रूपमा असन्तोष र केही रूपमा चाहिँ एक खालको चाहिँ कुरा आइरहँदा, जस्तै रणबहादुर चन्दज्यू, जस्तै यहाँको खास एउटा हुनुपर्ने के थियो, असन्तोष के हो?
अब यो असन्तोषको कुरा भन्दा पनि जुन केन्द्रीकृत राज्यले सुदूरपश्चिमलाई सुरुदेखि नै जुन अलिकति उपेक्षा गर्ने कामहरू गर्यो, त्यसले गर्दा यहाँको चाहिँ सामाजिक स्तर, यहाँको विकास निर्माणको कुराहरू धेरै पछाडि परेको अवस्था छ। सुदूरपश्चिममा अझै पनि सामाजिक रूपमा थुप्रै खालका विभेदहरू विद्यमान छन्। विकास निर्माणका हिसाबले धेरै पछाडि छ, हैन। यो हामीले देखिरहेका छौँ। ठुल्ठुला योजनाहरू चाहिँ यहाँ चाहिँ कार्यान्वयनको अवस्थामा छैन। अहिले पछिल्लो चरणमा चाहिँ योजनाहरूको लागि बजेट तर्जुमा गरे पनि त्यो कार्यान्वयनमा धेरै ढिला सुस्तीको अवस्था छ। त्यसो भएको कारणले अलिकति के हो भने सरकारको कार्यान्वयन गर्ने शैली पनि अलिअलि पूर्वतिर अलि छिटो छरितो गर्ने र पश्चिममा चाहिँ बजेट छुट्याइदिने र त्यो बजेटलाई फ्रिज गराउने खालको कार्यशैली हामीले देखेका छौँ। र सामाजिक रूपमा पनि तपाईँलाई थाहा छ, यहाँ चाहिँ जातीय छुवाछुतका कुराहरू हुन् अथवा थुप्रै खालका लैङ्गिक विभेदका कुराहरू हुन्, त्यो पूर्वभन्दा पश्चिममा बढी छ। त्यो यो क्षेत्रमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने जरुरी छ। र अब यहाँ शैक्षिक रूपमा पनि धेरै मान्छेहरू बेरोजगार मान्छेहरू छन्, यहाँ शैक्षिक बेरोजगार छन्, अनि अरू पनि बेरोजगारहरू छन्। विशेष गरी यहाँ चाहिँ इन्डियाका थुप्रै सहरहरूमा चाहिँ बेरोजगार मान्छेहरू आफ्नो चाहिँ पुरै श्रमहरू बेचिरहेको अवस्था छ। उनीहरूले कुनै उनको चाहिँ श्रमको सुरक्षा छैन। त्यो कुराहरूमा चाहिँ विशेष सरकारले ध्यान दिनुपर्ने हो, होइन। अब त्यो ध्यान दिइसकेको अवस्था छैन।
अब यस बीचमा तपाईँहरू राजनीतिक दलको भूमिका के त?
अब राजनीतिक पार्टीले हामीले खेल्नुपर्ने भूमिका हामीले खेलिरहेका छौँ। हामीले पार्टीको केन्द्रमा सुझाव दिने कुरादेखि लिएर सरकारलाई घचघच्याउने आफ्ना प्रतिनिधि मार्फत त्यो कुराहरू चाहिँ हामीले पुर्याइरहेका छौँ होइन। राजनीतिक पार्टीले गर्नुपर्ने जनतालाई जागरुक गराउने कुराहरू होइन, दबाब दिने कुराहरू गरिरहेका छौँ।
तर जनता त सन्तुष्ट छैनन् नि त। त्यो पछि राजनीतिक गतिविधि जुन खालको भइरहेको छ, जनता त सन्तुष्ट छैनन्। हरेक क्षेत्रमा, हरेक, चाहे हामीले उद्योगिक व्यवसायको हामीले कुरा गरौँ, चाहे हामीले अन्य क्षेत्रको कुरा गरौँ, हरेक तह तबका र संयन्त्रमा चाहिँ अलिकति एउटा अव्यवस्थित राजनीतिको दाउपेचले गर्दाखेरि चाहिँ विकास चाहिँ अगाडि बढ्न नसकिरहेको अवस्था पनि हो भन्ने खालका गुनासोहरू हरेक निकायहरूबाट आउने गरेका छन्, हरेक तह तबकाबाट।
यो समस्याहरू विशेष गरी जुन देशमा जुन राजनीतिक अस्थिरता आयो, राजनीतिक अस्थिरताका कारणले गर्दा यस्ता समस्याहरू होइन, जनताहरूमा चाहिँ राजनीतिक पार्टी राजनीतिक नेताहरूप्रति जुन निराशा जुन पैदा भयो त्यो राजनीतिक अस्थिरताका कारणले गर्दा हो। अब राजनीतिक रूपमा पनि जो मान्छे सरकारमा जान्छ अथवा नेतृत्व हुन्छ उसले चाहिँ आफू हुँदा चाहिँ एक खालका चाहिँ गतिविधिहरू लिएर जाने र चाहिँ आफू अनुकूल नभएपछि त्यसलाई चाहिँ अलिकति त्यसलाई बङ्ग्याउने कामहरू गर्छन् होइन। विशेष गरी चाहिँ नेकपा एमालेको नेतृत्व हुँदा पनि थुप्रै कामहरू भएका छन्। कमरेड केपी ओलीकै नेतृत्वमा जो हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुनुभयो, उहाँको नेतृत्वमा सरकारमा बन्दा थुप्रै प्रभावकारी कामहरू भए। तर अर्को सरकार बन्ने बित्तिकै त्यो सरकारलाई विस्थापित गर्ने कामहरू होइन, त्यो योजनाहरूलाई विस्थापित गर्ने कामहरू होइन गर्छ र उसले नयाँ खालका योजनाहरू ल्याउँछ। त्यसो भएर विकास निर्माणका लागि जुनसुकै सरकारले पनि राम्रा कामहरू अगाडि बढाएको छ भने त्यो कामहरूलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने हो नि। तर त्यो खालको चाहिँ एउटा एक खालको राजनीतिक एउटा समझदारी छैन नेपालमा।
एउटा राजनीतिक असमझदारी, राजनीतिक दाउपेच, झगडामै कुरो आयो होइन।
त्यो कारणले गर्दा राजनीतिक पार्टीहरूप्रति जनतामा अलिकति निराशा छाएको अवस्था हो। तर अब यो बिस्तारै गएर राजनीतिक चाहिँ स्थायित्व भयो भने होइन, यो निराशाहरू टुटेर जनताले चाहिँ पार्टीहरूलाई चाहिँ माया गर्ने होइन, नेताहरूलाई चाहिँ माया गर्ने एक खालको चाहिँ विकास हुनसक्छ।
र पूर्णकुँवरज्यू, जस्तै हामीले प्रदेशको कुरा गर्दाखेरि एउटा आर्थिक हिसाबमा हेर्ने हो भने विभिन्न तथ्याङ्कहरूको आधारमा यो प्रदेश नम्बर 7 नै अलिकति पछाडि देखिन्छ होइन। पछिल्लो समयमा हामीले आर्थिक विकासको कुरा गरिरहँदा, समृद्धिको कुरा गरिरहँदा, स्थानीय निर्वाचन निकायको निर्वाचनको कुरा गरिरहँदा होइन, जस्तै अब यो क्षेत्रलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, अब हामी भन्दाखेरि के भन्छु भने विकास कम भएको छ, यो भौतिक विकास वास्तवमै हामी कहाँ कम भएको छ, यसका लागि हामीले केही गर्न आवश्यक छ र अलिक ज्यादा प्रयत्न गर्न आवश्यक छ। त वास्तवमै सम्भावना नभएको क्षेत्र चाहिँ 7 नम्बर प्रदेश होइन, यो राष्ट्रकै सबैभन्दा सम्भावना बोकेको प्रदेश हो 7 नम्बर प्रदेश। किनभने हामी कहाँ कर्णाली छ, सेती छ, महाकाली छ, तिनवटा ठुलो जलाशययुक्त नदीहरू छन् जसले पर्याप्त प्रचुर मात्रामा हामी विद्युत उत्पादन गर्न सक्ने सम्भावना हामी कहाँ रहेको छ। हामी कहाँ खप्तड, रामारोशन जस्ता एकदमै पर्यटकीय क्षेत्रहरू छन् जसलाई हामी पर्यटन विकासका माध्यमबाट एकदमै ज्यादा सम्भावना, पर्यटनको सम्भावना छ। र धार्मिक पर्यटनका दृष्टिकोणले पनि धेरै ठुलो महत्त्व सुदूरपश्चिममा छ। 7 नम्बर प्रदेशले ठुलो महत्त्वपूर्ण ठाउँहरू सुदूरपश्चिममा रहेका छन् धार्मिक पर्यटनका लागि। त्यसकारण जस्तो जडीबुटीको कुरा गर्नुहोस्, हामी कहाँ मलाई लाग्छ नपाइने कुनै त्यस्तो जडीबुटी छैन, सबै किसिमको जडीबुटी हामी कहाँ उपलब्ध छ। तर त्यसको कारण के हो भने हामी सम्भावनै नभएको चाहिँ होइन, सम्भावना पर्याप्त हुँदा हुँदा पनि हामीले यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। मैले कुनै एउटा विद्वानले भनेको सुनेको छु, संसारमा कुनै राष्ट्र गरिब हुँदैन, अव्यवस्थित हुन्छ। हामी व्यवस्थित गर्न सकिरहेका छैनौँ। यदि हामी अब स्थानीय निकायको निर्वाचनले त एउटा सम्भावना बढाउँछ र स्वाभाविक रूपमा त्यो मार्गमा हामी अगाडि बढ्छौँ। त्यसपछि जब हामी प्रदेशको निर्वाचन गर्छौँ, हामीले आफूले शासन सत्ता, हामीले आफ्ना सुदूरपश्चिमका 7 नम्बर प्रदेशका मान्छेहरूका लागि हामी 7 नम्बर प्रदेशकै मान्छेहरूले जब आफैले शासन सत्ताको सञ्चालन गर्छौँ र हामीले आफ्ना कामहरू आफै गर्छौँ, त्यसपछि यहाँ पर्याप्त सम्भावना छन् र हामी ती सम्भावनाहरूलाई एउटा यो अवसरका रूपमा विकास गर्नेछु भन्ने मलाई विश्वास छ।
र यो सम्भावना र अवसरको कुरा गर्दा हामीले धार्मिक पर्यटन, पर्यटकीय क्षेत्रको कुरा गर्दा जस्तै यहीँ रहँदा हामीले बाहिरको पनि कुरा नगरौँ र मलाई लाग्छ तपाईँ यहीँकै व्यक्तिहरू पनि यहाँका पर्यटकीय क्षेत्रहरूमा सहज रूपमा पुग्न सक्नुहुन्न।
हो, केही समस्या छ वास्तवमै। पूर्वाधारको
भनेपछि तपाईँ हामीले नै यी कुराहरू भनिरहँदा सम्भावना छन् भनेर हामीले वर्षौँदेखि यी कुराहरू भनिरहँदा हामी आफैले उपयोग गर्न सकिरहेका छैनौँ।
होइन, अब केही कुराहरू पूर्वाधारको समस्या छ। मैले भने अघि नै भने पूर्वाधार निर्माणमा केही समस्याहरू छन्। जस्तो यहीँ कैलालीमा रहेको टिकापुर पार्क, कर्णाली क्षेत्र, घोडाघोडी जो सिमसार क्षेत्रको रूपमा प्रसिद्ध छ, अहिले धार्मिक पर्यटनका दृष्टिकोणले सुदूरपश्चिममै मात्र होइन नेपालमै चर्चित धार्मिक स्थलको रूपमा गोदावरीको विकास भइरहेको छ। यही यो हाम्रै धनगढी नगरपालिकाको वडा नम्बर 4 मा यो जो नेपालकै मलाई लाग्छ सबैभन्दा ठुलो शिवलिङ्गको स्थापना गरेर धार्मिक पर्यटनका माध्यमबाट विकास गर्ने एउटा त्यो प्रयत्न भइरहेको छ। यसै गरी यहीँ हाम्रो बेडामा एउटा पर्यटकीय ताल छ, त्यो तालमा हामीले बिचमा एउटा गङ्गा माताको मन्दिर निर्माण हुँदैछ, निर्माणको शिलान्यास भएर त्यसको कार्य अगाडि बढिरहेको छ। मलाई लाग्छ सायद उद्घाटनसम्म पनि भयो क्या त्यो मन्दिर बनिरहेको छ, जसलाई जसरी हामीले पोखरामा जलबाराहीलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा जलबाराहीलाई लिएको धार्मिक पर्यटन क्षेत्रको रूपमा, त्यसै गरी यो हामीले गङ्गा माताको मन्दिर निर्माण गरेका छन् यहाँका दाजुभाइहरूले, र त्यसमा राज्यको आँखा पुगिरहेको छैन। वास्तवमै हामी स्थानीय तहबाट पनि धेरै प्रयत्नहरू भइरहेका छन्, नभएका होइनन्। स्थानीय जनताहरूले धेरै प्रयत्न गरेर राम्रो राम्रो अवसरहरूको सिर्जना गरिरहेको छ, तर जुन किसिमले राज्यको दृष्टिकोण पुग्नु पर्थ्यो, राज्यले प्रयत्न गर्नु पर्थ्यो, त्यसको जो एडभर्टाइजमेन्टमा राज्यले लगानी गरिदिनु पर्थ्यो त्यो पुगि नरहेको अवस्था छ। र यदि हामी राज्यले यो कुरालाई अपनत्वको रूपमा स्वीकार ग्रहण गरेर अगाडि बढ्ने हो भने धेरै सम्भावना छन् र ती सम्भावनाहरू बहुत नजिक छन् हाम्रो। हामी तिनलाई उपलब्धि हामीले हासिल गर्न सक्ने अवस्थामा छु।
र म एकैछिन रणबहादुर चन्दज्यूप्रति म जान्छु। जस्तै अघि तपाईँले जनतालाई कसरी बुझाउनु भएको छ, जनताले स्थानीय निकायको निर्वाचनलाई कसरी बुझेका छन्, के पाउनु भएको छ भन्दा तपाईँले जनताले बुझेका छन् त्यति लाटो पनि छैनन् भनेर तपाईँले भनिराख्नु भएको थियो होइन। अब जस्तै यो भन्दाखेरि जस्तै यो निर्वाचनपछि जस्तै एउटा सामान्य नागरिकको, सामान्य मान्छेको, आम जनताको, सुदूरपश्चिमवासीको एउटा जीवनस्तर कसरी उस्किन सक्छ यो निर्वाचनपछि, तपाईँले यो बताइदिनुहोस् यो जनताका लागि।
जनताहरू निर्वाचनपछि एक खालको चाहिँ जुन सुशासन पाउनुपर्ने हो उनीहरूले सुशासन पाउनेवाला छन्, राजनीतिक स्थिरता पाउनेवाला छन्, दीर्घकालीन योजनाहरू पाउनेवाला छन्। किनभने अहिले चाहिँ कर्मचारीको हातमा स्थानीय प्रशासन छ, उहाँहरूले चाहिँ जनताको चाहना अनुसार उनीहरूले काम गर्न सकेको अवस्था छैन। त्यसरी उहाँहरूले चाहिँ एक खालको चाहिँ स्थायित्व सरकार जो नजिकको सरकार हो, जनताको नजिकको चाहिँ भरपर्दो जो सरकार हो, त्यो सरकार उनीहरूले पाउनेवाला छन्। त्यसो भएर जनताहरूले अब तुरुन्तै सबै चिज पाइहाल्ने भन्ने कुरा त होइन, तर क्रमिक रूपमा उहाँहरूले जुन अधिकार पाउने हुन्, जुन नजिकको जुन सरकार पाउने हुन्, त्योबाट चाहिँ उहाँहरू चाहिँ एकदम चाहिँ परिपूर्ण हुनेवाला छन् जनताहरू, होइन। त्यसपछि स्वरोजगारका कुराहरू हुनेवाला छन्, होइन, थुप्रै खालका स्वरोजगारका कुराहरू सिर्जना हुन्छन् त्यहाँ। अब अहिले त राज्य पुनर्संरचनाको कुरा छ, राज्य पुनर्संरचनामा धेरै त्यहाँ जनशक्ति व्यवस्थापन गर्ने कुरा होला, त्यसमा चाहिँ गर्ने कुरा होलान्। त्यसपछि नयाँ खालको चाहिँ जुन नेतृत्व आउँछ, होइन, राजनीतिक नेतृत्व जुन स्थानीय तहमा आउँछ, त्यसले पनि एक खालको नयाँ भिजन, नयाँ दृष्टिकोण आउँछ र दिन्छन् र नयाँ दृष्टिकोणको आधारमा त्यहाँका जनताहरूको अवस्थाको आधारमा त्यहाँका विकास निर्माणका कुराहरू हुन्, त्यहाँका जुन खालका सामाजिक विभेदका कुराहरूलाई अन्त गर्ने कुरा हो, त्यसको अगुवाई राजनीतिक पार्टीहरूले अथवा त्यहाँको चाहिँ जनप्रतिनिधिहरूले गर्छ। त्यसो भएर जनताहरूले त्यो खालको एउटा चाहिँ अनुभूति, जुन खालको रिक्तता अहिले अवस्था छ, त्यो रिक्ततालाई चाहिँ पूर्ति गर्ने अवस्था हुन्छ र जनताले एक खालको चाहिँ दीर्घकालीन रूपमा एउटा विकास निर्माण चाहिँ लम्किने बाटो चाहिँ उहाँले तय गर्नुहुन्छ।
जस्तै हामीले सुदूरपश्चिमका सबै 9 जिल्लाहरू, प्रदेश नम्बर 7 सुदूरपश्चिमका 9 जिल्लाहरूको कुरा गर्दा जस्तै कैलाली, कञ्चनपुर लगायत भन्दा अरू जिल्ला अलिकति फरक पनि होलान् नि होइन?
स्वाभाविक रूपमा कैलाली कञ्चनपुरमा बाटोघाटो देखि लिएर अलि भौतिक पूर्वाधार अथवा विकास निर्माण कामहरू अलि अगाडि बढेका होलान् भने सुदूरपश्चिमका अन्य 7वटा जिल्लाहरू, ती पहाडी जिल्लाहरूमा शिक्षा, स्वास्थ्य, होइन, खानेपानी यस्ता जुन आधारभूत जुन आवश्यकता हुन्, जुन आधारभूत सेवा सुविधाहरू हुन्, त्योबाट पनि नेपाली जनताहरू वञ्चित छन्, यहाँका नागरिकहरू सुदूरपश्चिमवासीहरू वञ्चित छन्। र त्यो कुराहरू के हो भने अब सबै कुराहरू स्थानीय तहकै निर्वाचनबाट सम्भव हुन्छ भन्ने त होइन। यो पहिलादेखि नै एक खालको चाहिँ पछाडि पारिएको, राज्यको तर्फबाट पछाडि पारिएको हुनाले केन्द्रबाट पनि विशेष यसलाई चाहिँ सुरक्षा दिने अथवा विशेष बजेट अथवा विशेष योजनाहरू यहाँ दिने र प्रदेशले पनि त्यो खालको चाहिँ योजनाहरू निर्माण गर्छ। किनभने यहाँको चाहिँ एउटा सरकार प्रदेशको 7 नम्बर सरकार बनिसकेपछि यहाँका सम्भावनाहरू के हुन्, यो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भन्ने खालको योजना यहीँ निर्माण हुन्छ।
किनभने अहिलेसम्म केन्द्रले निर्माण गरिदिन्थ्यो यहाँको भाग्य र भविष्य, यहाँका योजना निर्माण गर्नेदेखि लिएर यहाँको सबै विकास निर्माण योजनाहरू केन्द्रीय सरकारले निर्माण गर्थ्यो अथवा काठमाडौँमा बसेर काठमाडौँ एउटा कोठाभित्र बसेर त्यो योजना निर्माण हुन्थ्यो भने अब यहीँ बसेर सुदूरपश्चिममै बसेर यहाँको जनताको आवश्यकताको आधारमा, यहाँको जनताको चाहिँ पहुँचको आधारमा हैन के सम्भव छ र के आवश्यकता हो, पहिलो आवश्यकता हो, त्यो आधारमा चाहिँ योजनाहरू तर्जुमा हुनेछ र एक खालको नयाँ अनुभूति, नयाँ खालको एक खालको चाहिँ जनतालाई चाहिँ अनुभूति प्राप्त हुनेछ।
र हामी यो कुराकानीको अन्त्यमा पनि छौँ र जाँदा जाँदै अलिकति सुदूरपश्चिम आर्थिक हिसाबले अलिकति पछाडि छ, यहाँ चाहिँ विकास भएकै छैन भन्ने खालका यस्ता खालका धारणाहरू अलिकति नकारात्मक प्रचार प्रसार पनि अलि बढी भएको महसुस गर्नु भएको छ कि छैन तपाईँहरूले?
होइन, वास्तवमै अब सुदूरपश्चिममा केही पनि भएको छैन भनेर जुन किसिमले प्रचार हुन्छ त्यो चाहिँ पटक्कै पनि होइन, नभएकै चाहिँ होइन, हामी कहाँ पनि भएको छ, तर जति हुनुपर्थ्यो त्यति हुन सकिरहेको अवस्था होइन। राज्यको हेर्ने दृष्टिकोण हामी धेरैचोटि राज्य राज्य भन्ने गरेका छौँ, यो राज्यको हेर्ने दृष्टिकोण नै वास्तवमा हामीलाई सुदूर भनेर हेर्ने गरे जस्तो लाग्छ यो। त्यसैले गर्दा हामी कहाँ सम्भावना पर्याप्त छन्। हामी जुन हिसाबले उहाँ कमरेडले भन्नुभयो कि केन्द्रले जुन नीति निर्माण गर्छ त्यो नीति निर्माण गर्दा नै हाम्रो यहाँको प्रतिनिधित्व खालि प्रतिनिधित्वको रूपमा मात्र प्रतिनिधित्व गराइन्छ र केही रूपमा जस्तो हामीले आफैले आफ्ना योजनाहरू बनाउन पाउने र हामीले आफ्ना आवश्यकता के हुन् आफैले छनौट गर्न पाउने हो र हामीले आफै गर्न पाउने हो भने हामी सुदूरपश्चिमलाई सुन्दर सुदूरपश्चिम बनाउन धेरै लामो समय लाग्दैन जस्तो मलाई लाग्दछ।
र हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। यो महत्त्वपूर्ण संवादका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ आजको सन्दर्भमा सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढी स्टुडियोबाट स्थानीय निर्वाचन र यहाँको राजनैतिक दलहरूले के गरिरहेका छन्, चुनावी माहौलमा के कसरी उत्रिएका छन् र यहाँको स्थानीय जनताले स्थानीय निकायको निर्वाचनलाई कसरी लिएका छन्, कसरी बुझेका छन्, यो सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले कैलालीका सचिव रणबहादुर चन्द र नेपाली कङ्ग्रेस कैलालीका सचिव पूर्णबहादुर कुँवरसँग। र हामी एकैछिन केन्द्रीय स्टुडियोतर्फ लाग्न चाहन्छौँ। हामी निरन्तर रूपमा हाम्रो यो सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीबाट यहाँका आवाजसँगै हामी निरन्तर उपस्थित हुने नै छौँ। हामी एकैछिन केन्द्रीय स्टुडियोतर्फ लाग्छौँ।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल। सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको